एउटा चाहिँ लर्निङ प्लेटफर्म हुन्छ। त्यहाँ चाहिँ तपाईँको कुनै म्यानिपुलेट हुने खालको कुरा गर्न पाइँदैन र कुनै स्क्रिप्टको म्यानिपुलेट गर्ने, त्यस्तो गर्ने, इन्साइडर ट्रेडिङ गर्ने त्यस्तो गर्न चाहिँ पाइँदैन। त्यहाँ चाहिँ तपाईँको लर्निङको, सिम्पली लर्निङको लागि हो। त्यहाँ तपाईँले आफूले जानेको चार्ट प्याटर्नहरू पनि त्यहाँ राख्न सक्नुहुन्छ तपाईँले, अनि सोध्न सक्नुहुन्छ, जानेको साथीहरूले बताउनुहुन्छ। अनि त्यहाँ न्युजहरू पनि त्यहाँ आउँछ, अनि तपाईँको राखेको हुन्छ। तपाईँले थाहा छ, तपाईँले चाहिँ कुनै न्युज, अथेन्टिक न्युज भेट्नु भएको छ भने तपाईँले आफैले पनि राख्न सक्नुहुन्छ, तर चाहिँ सोर्स खुलेको न्युज हुनुपर्नेछ। त्यसरी त्यहाँ लर्निङ प्लेटफर्म हो, त्यहाँ आउन सक्नुहुन्छ वाट्सएपमा। र त्यसपछि तपाईँको यहाँ सपोर्ट गर्ने साथीहरू जुन एकदम ट्याप ट्याप गरेर तपाईँको लाइभ सेयर गरेर यहाँ एकदम इन्भल्भ भएर सपोर्ट भइराख्नु भएको साथीहरूको चाहिँ यो फ्यान क्लबमा हजुरहरूको चाहिँ यो लेभल बढ्दै जान्छ कि सपोर्ट गर्दा तपाईँहरू जति सपोर्टिभ हुनुहुन्छ त्यति यो लेभल बढ्दै जान्छ। अनि यो लेभल बढ्दै गएको साथीहरू चाहिँ 11 लेभल, 13 लेभलभन्दा माथि जो जो पुग्नु भएको छ उहाँहरूलाई चाहिँ मैले एउटा सानो लर्निङ ग्रुप छुट्टै छ, त्यो लर्निङ ग्रुपमा मैले राखेको छु। त्यसमा चाहिँ तपाईँको पोर्टफोलियो कसरी म्यानेज गर्ने, के समस्या छ होइन, त्यो बेला बेला मैले वाच लिस्टहरू पनि अलि स्टडी गरेर वाच लिस्ट पनि राखिदिन्छु बेला बेलामा। तपाईँहरूले त्यहाँ मार्केट टाइममा पनि सोध्न सक्नुहुन्छ। हस्, मेम्बरसिप लिँदै जाउँ है, फ्यान क्लबको मेम्बरसिप लिनु होला। अनि आज मार्केट कस्तो भयो, आज के के गर्नुभयो त्यो सेयरिङ गर्दै जाउँ। छलफल गर्ने हो, हामी छलफल गरेर सिक्छौँ कि हामीले। यो तपाईँको जस्तो हामी सिक्ने भनेको जो यो मार्केटमा हामी नगई नबसिकन, लाइभ नगरिकन हामीले सिकिँदैन। तर कसरी पनि सिकिन्छ भने जस्तो हामीले चाहिँ जुन घाटा खाएर चाहिँ अनुभव बटुलेको अनुभव चाहिँ अरू साथीहरूले चाहिँ पहिल्यै त्यो बटुलिसक्नुभएको अनुभव चाहिँ उहाँले बताउँदाखेरि हो यस्तो गर्दाखेरि चाहिँ यसरी घाटा हुने रहेछ र यस्तो खालको स्ट्राटेजीमा यसरी फाइदा हुने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको डेली तपाईँ यो एक्टिभ हुने र डेली तपाईँको जोइन हुने गरेर आफ्नो एक्सपिरियन्स सेयरहरू गर्दाखेरि चाहिँ तपाईँले नजाने कुरा नि अर्को साथीभाइबाट तपाईँले अरू साथीबाट चाहिँ आफूले नजाने कुरा सिक्न सकिन्छ होइन। मैले पनि हजुरबाट सिक्न सक्छु, हजुरहरूले मबाट सिक्न सक्नुहुन्छ। यसरी चाहिँ एक आपसमा हामीले आदान प्रदान गरेर हामी लर्निङ गर्न सक्छौँ। ल, अर्जुन सर पनि आइपुग्नु भएको छ। हजुर, अनि कृष्ण सर हजुर के गर्नुभयो आज भण्डारी सर? मार्केट हेरिबस्नुभयो कि के गर्नुभयो आज?
ए, आज म अलिकति यो बाला चतुर्दशीको भोलि भएकाले आज घरमा पनि प्रोग्राम थियो।
ए हजुर हजुर, आज हेर्न पाउनु भएन।
त्यति हेर्न पनि भ्याइनँ। भरे लास्टमा हेर्दाखेरि मार्केट ग्रिन नै रहेछ। हिजो त दुर्गा प्रसाईको न्युजले गर्दा पो अलिक प्रभाव परेछ कि जस्तो लाग्यो सर मलाई।
हजुर,
पोर्टफोलियो पनि राम्रै रहेछ आज।
हो आज राम्रै भएको छ पोर्टफोलियो।
हजुर, आज म मेरो घरमा अलिकति प्रोग्राम भएकाले मैले आज दिउँसो चाहिँ हेर्नै भ्याइनँ सर। मैले हिजोतिर त्यो भिएलयुसिएल अलिअलि अलिअलि गरेर थप्दै थिएँ, हेर्दै थिएँ, त्यसलाई बेच्दै किन्दै अहिले राम्रै हुँदैछ सर।
ए हजुर हजुर
म यो ग्रुपमा बसिकन मलाई राम्रै भइरहेछ।
हजुर, भिएलएसिएल ठिक छ हजुरले त्यसलाई किनबेच गर्नलाई भोलाटाइल त्यसको राम्रै छ कि अलिक तलमाथि 15-20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँसम्म नि हुन्छ कि त्यसमा भोलाटाइल।
अँ, अँ, हजुर, त्यो त्यस्तै त्यस्तै थियो सर मेरो। त्यो पहिले अब 1000 किता मैले लिएको थिएँ, त्यसैलाई किन्दै बेच्दै किन्दै बेच्दै त्यसैबाट मैले 1200 पुर्याएँ सर।
हजुर,
अहिले अब किता बढिरहेछ भनेपछि अब लगभग लगभग एभरेजिङमा आइसक्यो।
ए एकदम राम्रो गर्नुभयो सर, गर्ने नै त्यसै हो कि सर।
हजुर, आज चाहिँ अलिक व्यस्त भएन सर यसै।
हजुर, लेभल 7 पुग्नु भएछ, बधाई छ। जस ग्रुपमा जोडिएर सिकिराख्नु भएको छ नि तरिका स्ट्राटेजीहरू होइन।
हजुर हजुर, म एकदम सिक्दैछु। आज चाहिँ व्यस्त भएर आज चाहिँ मार्केट हेर्नै भ्याइनँ सर मैले। अब भोलि हेर्छु।
हस्, अनि त अरू सरहरूको नि सुनौँ न त, हाम्रो सुभाष सरको के भयो आज, के गर्नुभयो?
मैले त अलिकति नेप्रे सेल गरेँ सर, अरू केही नि गरिनँ, त्यही हेरेर बसेँ मार्केट दिनभरि।
ए त्यही नेफ्रा मात्रै गर्नुभयो? ए हजुर,
हजुर।
अनि यता हाम्रो नरेन्द्र सर हुनुहुन्छ, मिलन सर हुनुहुन्छ, यता हाम्रो अथेन्टिक। हजुरहरूको पनि कुरा सुनौँ न। मिलन सर, तपाईँको कुरा सुनौँ न, के छ, के गर्नुभयो, कति कहिलेदेखि मार्केटमा हुनुहुन्छ, यसो सेयरिङ गरौँ।
हजुर सर, यो म चाहिँ मार्केटमा लागेको चाहिँ 2021बाट। सुरुमा तपाईँको चाहिँ एक वर्ष चाहिँ त्यो आइपिओ नै बढ्दै गयो होइन।
हजुर
अनि अर्को चाहिँ मेरो फर्स्ट मैले स्टकमा प्रफिट कमाएको चाहिँ पहिले नेपाल बङ्गलादेश ब्याङ्क मर्ज हुनुभन्दा पहिले तपाईँको चाहिँ नबिलमा। अनि चाहिँ बिस्तारै बिस्तारै त्यसमा स्टक मार्केटमा चाख लाग्न लाग्यो।
हजुर
अनि त्यहाँ फेरि सिक्दै सिक्दै बिस्तारै बिस्तारै अहिले यहीँसम्म फन्डामेन्टलमा चाहिँ अलि हेर्ने गराएको थिएँ मैले। नबिल चाहिँ नबिलमै फसेँ। अब फेरि पछि तपाईँको 1575मा लिएँ, 1700सम्म पुग्यो। फेरि एभरेजिङ 1350मा, 800मा, 550मा गर्दा गर्दै अहिले तपाईँको 850को डब्लुएसिसी छ। र अनि तपाईँको चाहिँ मैले सिन्धुमा पनि राम्रो प्रफिट कमाएँ। त्यो चाहिँ अहिलेसम्म तपाईँको ब्रेक इभनभन्दा हल्का माथि नै प्रफिटमै छु भनौँ न।
हजुर।
र अहिले चाहिँ मार्केटलाई चाहिँ कन्टिन्यू दिने सोचिरहेको छु। अहिले चाहिँ अब यो पछिको तपाईँको केही महिनादेखि चाहिँ अब एक्टिभली नै मार्केटमा राम्रोसँग लाग्ने सोचिरहेको छु मैले चाहिँ।
नबिलमा तपाईँले त्यो 400 कति 70 75 हुँदा एभरेज गर्नु भएन?
नै त्यो बेला गरेको थिएन, अलिकति त्यो उ भयो। लास्ट टाइम मैले तपाईँको एभरेजिङ भनेको त्यही 550सम्म एभरेजिङ गरेर अहिले 800 कति कतिको छ मेरो चाहिँ डब्लुएसिसी।
ए हजुर हजुर।
हजुर सर, त्यस्तै।
त्यो एभरेजिङ गर्दा चाहिँ तपाईँको किन्ने बेच्ने अलि अलि माथि जाँदाखेरि त्यसलाई त्यो वाकमा घाटा नहेर्ने कि, त्यही तलको जुन किनेको हुन्छ त्यसको नाफा हेरेर त्यसलाई बेच्ने किन्ने बेच्ने गऱ्यो भने छिटो घट्छ कि एभरेजिङ, वाक छिटो घट्छ।
हजुर हजुर। हजुर हजुर सर, त्यो बेला चाहिँ अलिक थाहा भएन मलाई चाहिँ। सुरुमा तपाईँको सेकेन्डरीमा छेर्दै छेर्दै चाहिँ ओभर भ्यालुड स्टक भइसकेको रहेछ।
हजुर
1575मा लिएँ, त्यो राम्रो राम्रो जस्तो लाग्यो। कति 33% डिभिडेन्ड दिएको थियो त्यो बेला चाहिँ।
हजुर।
अनि त्यो बेला चाहिँ अब त्यस्तै बजारले अनुभवले चाहिँ सिकाउँछ भनौँ न। बिस्तारै बिस्तारै चाहिँ अहिले सिकेर अलि राम्रो गर्दैछु मैले चाहिँ।
जे होस् अहिले राम्रो भइरहेछ। अहिले चाहिँ तपाईँसँग कस्तो कस्तो स्टक कति छ पोर्टफोलियोमा, अहिले नाफा छ कि घाटा छ कि के भइरहेछ अहिले?
अहिले चाहिँ मसँग चाहिँ अलिकति एमएफएल छ। अनि चाहिँ तपाईँको चाहिँ ग्रिन डेभलपमेन्ट पनि अलि अस्ति भर्खरै थपेको थिएँ 1044मा।
हजुर। ए
अनि चाहिँ तपाईँको चाहिँ अलिक महालक्ष्मी विकास पनि थपेको छु। यस्तै यस्तै गरेर 8-9वटा स्टक छ सर अहिले, जे होस् प्रफिटमै छु भनौँ न।
ए हजुर हजुर, ठिक छ। यो घटेको बेला किन्नुभयो,
हजुर हजुर सर, हजुर। अहिले चाहिँ हल्का आइडिया पनि आयो। अनि चाहिँ मैले टेक्निकलहरू पनि सिक्न सुरु गरेँ अहिले भर्खरैबाट चाहिँ।
एकदम राम्रो सर। टेक्निकल त सिक्नै पर्छ।
हजुर सर, टेक्निकल फन्डामेन्टल जस मार्केटमै तपाईँको चाहिँ 11देखि 3 बजीसम्म के भइरह कसो भइरह भनेर चाहिँ हेर्न आँट्यो अहिले चाहिँ, जस रेगुलर रूपमा हेरिरहेको भनौँ न।
हजुर। त्यो के अरे वाट्सएपको त्यो ग्रुपमा हुनुहुन्छ हजुर, स्टक डिस्कसन ग्रुपमा?
छैन सर, छैन छैन। पहिला हजुरलाई पनि धेरै फलो गराएको थिएँ, बिचमा तपाईँको इक्जाम यताउता भएर म अफ भएँ।
ए
मलाई कसरी एड गर्ने होला त्यो वाट्सएपमा चाहिँ?
ए हजुर। त्यसको लागि मलाई क्युआर भनेर पठाउनु होला मेरो म्यासेजमा, वाट्सएप यो टिकटकको म्यासेजमा, यहाँ होइन कि त्यो मेसेन्जर हुन्छ नि टिकटकको प्राइभेट म्यासेज, त्यहाँ क्युआर भनेर पठाउनु होला, म क्युआर कोड पठाइदिन्छु, त्यसलाई स्क्यान गरेर जोइन हुनु न,
हजुर हजुर सर, हजुर हजुर। ए हुन्छ हुन्छ, भइहाल्छ नि सर।
जोइन हुन सकिन्छ। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, त्यहाँ भिडियोहरू छ, त्यो भिडियोहरू हेरेर तपाईँलाई धेरै हेल्प हुनसक्छ।
हजुर हजुर, गराएको छु। हजुरको युट्युब च्यानल चाहिँ सब्सक्राइब गराएको छु।
ए ए हजुर हजुर,
हस्, हुन्छ सर, हुन्छ।
हस्, thank you. अनि हाम्रो नरेन्द्र सरको पनि सुनौँ न, के छ नरेन्द्र सर, कहिलेदेखि हुनुहुन्छ, हजुरको पनि यसो सुनाउनुहोस् अनुभवहरू। यो लर्निङ च्यानल हो। नरेन्द्र सर, तपाईँको माइक म्युट छ।
सर,
हजुर हजुर सर।
म त नयाँ हो, आजै बेलुका जोइन भएको, केही पनि थाहा छैन है सर मलाई।
ए आजै जोइन हुनुभएको?
हजुर, आजै हो, म न्यू भनिराखेको थिएँ, हजुरले हेर्नु भएन।
ए ए त्यसो भएदेखि यसो गर्नु न, हजुरले यो मेम्बरसिप, यो फ्यान क्लबको मेम्बरसिप लिनु होला।
हजुर।
त्यो माथि बक्स छ नि, त्यो पानको पात छ नि त्यो तपाईँको सेतो घेरामा हो, त्यहाँनिर ट्याक्क एकचोटि थिचेर त्यो मेम्बरसिप लिनु होला।
अँ। हुन्छ सर।
अनि त्यसपछि तपाईँ वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। अहिलेसम्म के लगानी गर्नुभएको छैन स्टक मार्केटमा?
छैन, केही पनि छैन सर, म यसको बारेमा केही पनि थाहा छैन।
ए केही पनि छैन भने तपाईँ जोइन हुँदै जानु,
अँ।
अँ
डेली जोइन हुनु होइन, त्यसपछि बिस्तारै बिस्तारै तपाईँलाई अलिकति आइडिया हुँदै जान्छ। अनि मेरो युट्युब च्यानल छ, त्यो युट्युब च्यानल सब्सक्राइब गर्नु होला।
अँ,
यो मेरो बायोमा लिङ्क राखेको छ होइन, अनि त्यहाँबाट त्यो लर्न स्टक मार्केट विथ अरुण भन्ने छ।
हुन्छ। म हेरौँला यो के कसो गर्नुपर्ने हो यो सर, यसको केही आइडिया पनि छैन।
हस्,
म नयाँ, बिल्कुल नयाँ हो के।
होइन, बिस्तारै तपाईँलाई आइडिया हुँदै जान्छ, बिस्तारै आइडिया हुन्छ।
हजुर।
त्यो सबै सिक्नु नि तपाईँ, त्यो हेर्नु, यो भिडियोहरू हेर्नु पहिला होइन, पहिला सबै सिक्नु, अहिले हतार नगर्नु, पहिला तपाईँ सिक्नु होइन, अनि त्यसपछि
ए अँ हुन्छ।
डिम्याट एकाउन्ट छ कि छैन हजुरको?
सिकेर अनि बिस्तारै लगानी गर्नु। डिम्याट एकाउन्ट खोल्नु भएको छैन?
छैन सर, केही पनि छैन।
ए, भनेपछि पहिला पहिला सिक्नु, अध्ययन गर्नु।
आइपीहरू पनि खोल्नु भएको छैन?
म केही पनि छैन। आजै तपाईँको यतो रिक्वेस्ट आएको रहेछ अनि म ठ्याक्कै एक्सेप्ट गरेर आएको, अनि हजुरको कुरा सुनिरहेको थिएँ मैले।
ए हजुर, ठिक छ ठिक छ।
म एकदम नयाँ, केही बिल्कुल जिरो नलेज।
अब तपाईँ बिस्तारै अब त्यो युट्युब च्यानल हेर्नु, त्यहाँ सबै भिडियोहरू हेर्नु, तपाईँले युट्युब च्यानलमा जानु होइन, अनि त्यो भिडियोहरू सबै हेर्नु बिस्तारै बिस्तारै।
हजुर। युट्युब च्यानल हजुरको के छ त?
त्यो बायोमा, टिकटकको बायोमा जानु, त्यहाँ लिङ्क राखेको छ होइन, learn stock market with Arun भन्छ, learn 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 stock market with Arun भन्ने छ।
ए अँ
त्यो लिङ्क पनि हालिदिएँ ल म तल।
हुन्छ, म प्रयास गर्छु सर सकेसम्म।
हजुर हजुर, त्यो गर्नु होला, त्यो बिस्तारै अनि तपाईँ सिक्दै जानुहुन्छ बिस्तारै हुन्छ।
अँ हजुर। नसिकी त फेरि यो विषय थाहा नभई त फेरि किन ओगट्नु ठाउँ होइन।
हो, पहिला विषयवस्तु राम्रोसँग थाहा पाएर अनि त्यसपछि गर्नुपर्छ।
अँ त्यो कोइनहरू पनि चाहिने होला मेम्बरसिप लिनलाई यताउता फेरि।
हो हो, कोइन चाहिन्छ। अहिले यहाँ कोइन साथीहरूले राखिदिनुहुन्छ, कोइन राखिदिएको बेला लिनु न, तपाईँसँग छैन भने।
बिना कोइन। हजुर। अँ ल सर, ल हस्, धन्यवाद।
हस् हस् हस्। अनि यता अरू सर म्याडमहरूको पनि कुरा सुनौँ। जयासुरी हो कि के हुनुहुन्छ, हजुरको पनि कुरा सुनौँ। कहिले ए जय सरै हुनुहुन्छ, जय सर हुनुहुँदो रहेछ। जय सर, तपाईँको पनि कुरा सुनाउँ न त यसो, तपाईँको पनि कुरा सुनौँ, कहिलेदेखि मार्केटमा हुनुहुन्छ, के छ?
हजुर। मेरो अहिले पोर्टफोलियो घाटामा छ के अरे।
ए घाटामा छ, मतलब एभरेज गर्नु भएन
एभरेजिङ गरेन, त्यही एचडिएलको बोनस खाइयो।
घटेको बेला? ए ए हजुर,
अँ, बोनस त्यो हो के अरे, फेरि घाटै लाग्यो। बोनस त आउँदा ठिकै होला, घटिहाल्यो रेट।
अब फेरि बढिहाल्छ नि तल, अलि तल पुगेपछि बढ्ला।
त्यो 51 हो के अरे, अब 20-30 रुपियाँ बढेपछि त सामा आउँछ।
अँ बढ्छ बढ्छ यहाँबाट। अब आज त अलिकति बढेछ नि त, हरियो भएको छ अलिकति। कहिलेदेखि मार्केटमा लाग्नु भएको, कति भयो?
3 वर्ष जति भयो।
ए 3 वर्ष भयो। यस अब अस्ति त नाफा कमाउनु भयो होला नि त एक वर्ष अगाडि त?
होइन, यस्तो के ट्रेडिङ गरेको के अरे, कहिले नाफा हुन्छ कहिले घाटा, त्यस्तै हो।
ए हजुर हजुर, अब एक वर्ष अगाडि त राम्रो बढ्यो नि त तपाईँको नेप्से।
किनबेच गर्न सिक्दै हो के अरे, त्यति थाहा नहुने क्या, कहाँ किन्ने कहाँ बेच्ने, कहिले बढेको बेलामा किन्ने अनि घट्दा बेचिदिने हुन्छ।
हजुर हजुर,
अब सिक्दै हो भनौँ।
लाइभमा जोइन हुनुभयो कति भयो? भर्खरै पहिला देखेको थिइनँ मैले हजुरलाई।
एक महिना जति भयो क्या हजुरसँग कनेक्ट भएको।
ए एक महिना जति भयो, माथि चाहिँ आउनु भएको थिएन होला होइन?
अँ।
मैले माथि देखेको थिइनँ। वाट्सएप ग्रुपमा नि जोइन हुनुभएको छ?
छैन।
सर हजुर, म फेरि सरी बोलेर
ए वाट्सएप ग्रुपमा जोइन हुनु होला त्यहाँ। हजुर हस् हस्
ए हजुर।
तपाईँको यो लिङ्कमा नि
हजुर,
यो के ट्रान्सलेट भनेर लिङ्क भएन।
ट्रान्सलेट भनेर
हजुर।
होइन, त्यो लिङ्कलाई यस्तो गर्नु नि, त्यो लिङ्कको तल आउँथ्यो, ठ्याक्क आउँथ्यो, अहिले छैन रहेछ।
अँ अँ लिङ्क प्रेस गरिराख्दाखेरि ट्रान्सलेट भनेर।
त्यो नाम छ नि, ए त्यो ए ट्रान्सलेट भन्यो, त्यसो त्यो यस्तो गर्नु न, त्यही तपाईँको सर्च गर्नु न, त्यही learn stock market with Arun भनेर हानेर, त्यो @learnstockmarketwitharun।
ए हुन्छ। हुन्छ, मलाई तल झारिदिए हुन्छ सर, अब त्यसो भए।
हजुर हस् हस् हस्, सर्च गर्नु, सर्च गरेर गर्नु न।
हस्।
त्यो लिङ्क ठ्याक्क हुन्थ्यो, यहाँ मेरोमा चाहिँ देखिन्छ, फेरि के भयो रहेछ त्यो सेटिङ के प्रब्लम हो कि?
अनि अर्जुन सरले कहिलेलाई मिलाउनु भयो त हाम्रो के कसलाई बोलाउने भन्नुभएको थियो नि स्ट्रेस म्यानेजमेन्टको लागि?
ए भोलि चाहिँ कुरा हुन्छ सर, भोलि फाइनल हुन्छ।
नमस्कार है, नमस्कार अरुण सर।
ए भोलि फाइनल हुन्छ। नमस्कार सर, नमस्कार।
अनि
खाना खानुभयो?
खाना खाइराखेको।
ए हस् हस्, खाना खानु।
अरे तपाईँको अघि घन्टी आयो कि मैले घन्टी अलार्म सेट गरिरहेको थिएँ, घन्टी आएको अनि त्यही भएर तल झरेर अनि
ए हजुर हजुर।
7:45मा होइन, 8:46 कि कतिमा आज?
होइन, 35 भएको थियो।
ए 35 हो र, 46 कि कति जस्तो लागेको थियो, त्यस्तै होला।
हो, 35 35 कि 36 त्यस्तै भएको थियो हजुर।
35 जस्तै म माथि थिएँ। त्यो 36 होला त्यसो भए।
36 होला हजुर।
अनि आज कस्तो भयो नि,
आज ठिकै भयो सर,
के लिनुभयो कि?
राम्रै भयो। अलिअलि थोर थोरै लियो, अलि थोर थोरै बेचियो, त्यस्तै भयो।
आज अर्जुन सरले भनेको एक्ज्याक्टली मिल्यो नि, 15 पोइन्ट प्लस।
हो, अर्जुन सरलाई ठ्याक्कै हिजो पनि मिलाउनु भयो, आज पनि मिलाउनु भयो। ल बधाई छ अर्जुन सरलाई, एकदम मिल्दै एकुरेसी मिल्दै गएको छ अर्जुन सरको। अब भोलिको नि प्रेडिक्सन गर्नु पऱ्यो अब।
भोलि पनि पोजिटिभ हुन्छ सर, पोजिटिभ नै छ।
भोलिसम्म त पोजिटिभै हुनुपर्ने। भोलि के बार, बुधबार होइन?
बुधबार
हजुर, यो हप्ता पोजिटिभ हुनुपर्ने हो।
सेलिङ आए पनि पचाउँछन् भोलि।
हजुर, सेलिङ त अलिअलि आउला थोर थोरै त
मनोबल अलिक बढिरहेको छ लगानीकर्ताको।
हो। आज त अलिक ऊ पनि बढ्यो नि त, कारोबार पनि
पहिला सुरुमा भोलम थिएन, त्यो भएर अलिक कन्फ्युजन भइरहेको थिएँ म, पछि ठिकै आयो भोलम लास्टतिर।
राम्रो बढ्यो, जे होस् भोलुम बढ्यो, बढ्दै जाला। अनि यता म्याडमले के गर्नुभयो, सिप्रा म्याडमले?
मैले त अस्ति एभरेजिङ गरेको थिएँ र पनि 30 एउटामा 30 30-40 रुपियाँ यस्तै, अझ कमै छ, बढ्न बाँकी नै छ। त्यही हेर्दै बसेछ।
ए बढ्न बाँकी नै छ।
हजुर।
आज बढेको स्क्रिप्टहरू थिएन तपाईँसँग?
बढ्न त बढ्यो तर अझ पनि म लसमै छु। निफ्रामा मात्रै छ एड।
ए हजुर,
नेफ्रा के सपोर्टमा बसिरहेको छ सर? त्यो
तपाईँसँग हिमी स्टार चाहिँ थिएन?
छैन।
नेफ्रा त सपोर्टतिरै होला। होइन, आज त सप्लाईमा पुगेछ,
सप्लाईमा पुगिरहेको छ।
सप्लाईमा पुगेछ, भोलि ब्रेकआउट गर्छ होला। हजुर, सप्लाईमा पुगेर अलिअलि सेल पनि आएछ आज थोरै थोरै, भोलि ब्रेकआउट गर्ला। ल प्रमोद सरलाई बधाई छ है, लेभल 4 पुग्नुभएछ।
सबैले आज के भन्छ हिमस्टार बेच्यो, मैले चाहिँ किनेको है अलिअलि सुरुमै
सबैले बेचेन कहाँ, सबैले बेचेर, सबैले बेचेको भए त अनि कहाँ बढ्छ?
हो र। खै बजारमा त यी बढेको देखेर सबै हल्ला हल्ला फिजाएछ।
धेरैले किनेको छ त हिमी स्टार। हजुर,
हिमस्टार पुरा पुरा बेचे होइन, मतलब बेच्नेहरूले बेचेछ।
अलिअलि नबेचे त फेरि किन्ने मान्छेले कसरी पाउँछ त?
ए त्यो त हो, त्यो त हो, ठिक।
होइन, किन्ने मान्छेले पाउनु भएन बेचेन भने त।
मैले पनि सुरुमा लिएको, लिँदा लिँदै बढ्यो त।
अनि त म्याडमलाई बधाई छ है।
लामा आउँदाखेरि यसै बढ्यो भने त बेच्दा पनि फाइदा हुन्छ।
हो, होइन त्यो त लिँदा लिँदै बढिहाल्छ नि, तपाईँको थोरै छ, अब त्यो 10-10 किता गरेर आउँछ, अनि त्यो लिँदा लिँदै बढ्छ क्या, धेरै खानै सक्दैन, त्यस्तै हो।
डिमान्ड चाहिँ 1.25 लाख छ, अब सप्लाई चाहिँ 15-20 हजार थियो।
ठिकै छ। डिमान्ड हो, डिमान्ड धेरै भयो, सप्लाई कम भयो नि त।
यो के नयाँ नयाँ हो हाइड्रो पावर हिमस्टार?
त्यो नयाँ नयाँ एकदम नयाँ हो हजुर, आइपिओवाला।
ए ल, अझ मैले मिस्टेक गरेँ नि अलिकति, राखेकै मैले आफै क्यान्सलमा पो थिच्न पुगेछु कि। त्यो करेक्सन गरेको, ट्रेडेड करेक्सन गरेर क्यान्सल हुन गएर पछि अर्को गरेको, गर्दा गर्दै हुर्किएर पुगेछ है।
ए
पार्सियली गर्दै अलिअलि थप्दै पर्चेसमा राखेको थिएँ।
हजुर त,
माथिल्लो प्राइसमा हालेर एमकेटी ठोकिदिए भए आइहाल्छ नि।
हजुर हजुर, एमके ठोक्यो भए चाहिँ आउँथ्यो।
त्यो नगरे।
होइन, त्यसलाई अलिकति होल्ड गऱ्यो भने जान्छ, त्यो राम्रै जान्छ।
जान्छ। अनि भोलिको चाहिँ कुन कुन
अलिअलि थोरै थोरै किनबेच किनबेच पनि गर्नुपर्छ कि त्यस्तो स्क्रिप्टमा। जस्तो तपाईँको होल्ड गर्ने भनेर पुरै एकदम होल्ड मात्रै गरेर बस्ने होइन कि, किन्ने बेच्ने गर्नुपर्छ कि,
हो के होल्ड गर्ने होइन, त्यो ट्रेडिङ गर्ने हो।
इन्ट्राडे गर्ने कि त्यस्तो। हजुर हो, ट्रेड गर्दा।
त्यो सास छ नि, सास आज बढेको छ, अलिकति बढोस् भनेर जम्मा सेकित लिएको।
हजुर, सास पनि आजै लिनुभएको?
होइन, सास खातामा आइसक्यो, सन्डे मन्डे आएको, सन्डे आएको खातामा।
ए ए ए ए ठिक छ।
सुरु उद्घाटन गरेको, सुरुमै सास किनेको बिहिबार।
ए उद्घाटन गरे। ए बिहिबार साहस गर्नुभयो, साहसमा साहस गर्नुभयो।
सासले चाहिँ सास बढाइदियो। मलाई त्यही टेन्सन, उद्घाटन गरेको के होला जस्तो टेन्सन भएको थियो। कति मित्रहरूले त घटना जस्तो कुरा भएको थियो नि त सास त होइन।
हजुर,
मैले
होइन यस्तो हो तपाईँको अब। हजुर,
तपाईँको कुरा सुनेर मैले मसँगै भएको स्क्रिप्टमा थप्ने काम गरेको, अरू स्क्रिप्ट धेरै टेन्सन नलिएको है।
घट्ला जस्तो। ए ठिक छ ठिक छ।
म त स्क्रिप्ट घटाउनै छ, तपाईँले भने जस्तो हेर्नै भ्याउँदैन रहेछ।
हो हो, धेरै भयो भने भ्याउँदैन कि, त्यो टाइम बढी दिनुपर्छ,
अहिले त 58 पुग्यो, 58 पुग्यो होला हौ स्क्रिप्ट पनि। राम्रो राम्रो राम्रो
घटाउनु पर्छ, धेरै भयो भने भ्याउँदैन।
घटाउनु पऱ्यो त्यो त टेन्सन
बिस्तारै बिस्तारै छाड्दै जाने, छाड्दै जाने।
हो। त्यो आइपिओ समेत गरेर। अनि भोलि चाहिँ कुन स्क्रिप्टतिर ठिक होला हजुर? यसो के छ एनालिसिस?
यस्तो हो क्या, दिनका दिन स्क्रिप्ट चेन्ज गर्दै जाने होइन नि।
ए अर्जुन सर, अर्जुन सर नमस्ते।
हो न।
अरुण सर नमस्ते।
सर नमस्कार, welcome.
नमस्कार है सुरेश सर, नमस्कार।
आज हजार हजार किता राखेको राखिएन के बोल्नु भन्नु?
दिनका दिन तपाईँ नयाँ नयाँ स्क्रिप्ट खोज्दै जाने होइन कि सर, भएकै स्क्रिप्टमा खेल्ने हो कि?
हजुर हजुर,
ए अँ।
आज हजार किता राख्यो कि राखिएन?
मैले 40% राखेँ सर।
हजुर,
40%, 40%।
ए 40% राख्नुभयो।
हजुर हजुर,
आज जति पाए पनि उठ्थ्यो होइन त?
उठ्यो, गयो गयो, सबै सिद्धियो।
यो 72मा गएर साथीहरूले धोका दिनुभयो। 72मा गएर 3-4 1000 किता ल्याएर राखिदिनु भयो यार। मैले आज पुरै पुरै जाने थियो अरुण सर, हेर्नु मलाई धोका दिनुभयो साथीहरूले। एकैचोटि उहाँ पुगेको ऊ फेरि घटेर 63 ल्याइदिनु भयो नि यार।
ए 72मा ठुलो आयो?
नरिसाउनु, ठुलो आएन हेर्नु न त्यहाँ 72मा।
एमकेटी हाने हो सुरेश सरले।
मैले भनेको नि तपाईँले हिजो किनिराखेको मान्छेले वेट गर्नुहोस्, किन्न नसकेको मान्छे थपक्क बस्नुहोस्, नबेच्नुहोस् भन्दा भन्दै सरहरूले राखेको राखै गरिदिनु भयो नि।
होइन, यहाँ नभएकोले होला, यहाँ नभएकोले राखे होला।
राख्नु अरुण सरले, अर्जुन सरलाई भने हो त मैले भोलि नराख्नुहोस् है भने कि 40 अगाडि राख्नुहोस् कि नराख्नुहोस् भने हो त।
यस्तो भयो सर। नै
होइन, मैले त राखेको थिएँ, मैले त राखिनँ, मैले त बेचेको छैन, मेरो त छ।
मेरो त ब्रोकर मिलाउनलाई हैरान भएर चाहिँ त्यो बाध्य थिएँ सर म।
हजुर
उहाँले ब्रोकर मिलाउनलाई हिजै भन्नुभएको थियो।
हिजै राखेको हो।
मेरो त छ, बेचेको छैन।
कहाँ नवराज सर, नवराज सरले राखेर भाग्नुभयो अहिले यहाँ सूर्यले कराउँछ भनेर होला।
नवराज सरसँग धेरै छैन नि।
छैन नवराज सर, त्यो 10-20 किता होला, 20 किता बेच्नु होला।
कस्तो कुरा गर्नुहुन्छ, 10-10 किता राखेको, 10-10 किता राखेको भए आज फुल सर्किट हान्छ सुरुबाट। कहाँको हजार हजार ल्याएर हाने, टाउको टाउकोमा हजार हजार ल्याएर हानेर
त्यो त यहाँ भएकोले होइन होला क्या, त्यो यहाँ लाइभमा भएकोले होइन, त्यो अरूले राखे होला कि।
हेर्नु न 78 गएछ, 78 80 80 78मा पुगेपछि कसरी हानेछ हेर्नु।
हो
63मा एकैचोटि 61मा आज 78बाट हेर्नु त।
हो हो, 78, 78बाट एकैचोटि हो, एकचोटि आएको छ। त्यो अरूले हाने होला।
यहाँ यसो हिजो अलिकति हल्ला गरिदिएको साथीहरूले, हिजो हल्ला गरेको आज बेच्नुपर्छ भन्ने गरेर ग्याङ कि ग्याङ उयो गर्नु, अब हल्ला हुन्न अरुण सर हेर्नु है, अब हल्ला गर्नु हुँदैन।
अब माथि माथि गएपछि हान्छ नि त। हो हो, अब यता हल्ला नगर्ने, अब ग्रुपमै भन्नुपर्ने होइन।
गुरुमै भन्नुपर्ने म्यासेज, तपाईँलाई म्यासेज त गरेको थिएँ मैले हिजो, हेर्नु भएको थियो म्यासेज?
हो, होइन तपाईँको मेसेजै पाइनँ मैले, केमा गर्नुभएको थियो?
त्यही टिकटककै मेसेजहरूमा हेर्नु न, मेसेजहरू साथ त
ए वाट्सएप छैन तपाईँको? त म मेरो तपाईँसँग?
छैन होला।
यो टिकटकको म्यासेज त यो ग्रुपको सेयर हुँदा हुँदै कहाँ पुग्छ कहाँ पुग्छ, मेसो मेलो हुँदैन रहेछ कि
अँ, त्यो थुप्रो थुप्रो टनन्न आउँछ, अनि त्यो कता पुग्छ कता पुग्छ कि।
सेयर आउँदा आउँदै कता जान्छ कता जान्छ।
हिजो अस्ति बेलुका यसरी नै उ गरेको, अनि यसो हेरेको जम्मा 11 लाख रहेछ।
अलिअलि ट्राई गरिदिउँ न साथीहरूलाई, यता सिजिएसमा डुबेका साथीहरूलाई नि म्यासेज गरेर ल है अलि उठाउनु र अलिअलि कभर गर्नु भनेको, उठाउनु त उठाउनु भयो साथीहरूले, अलिअलि उठाउनु भयो।
हजुर
सेलिङ त 20,000 आएको नि, 10,000ले सर्किट हान्यो नि सर, हेर्नु न त्यहाँ 20,000 सेलिङ छ,
होइन उठाछ, 31,000 त उठाछ नि, उठ्याछ,
31,000 उठा, 31,000 उठाएको छ। सेलिङ हेर्नु न, सेलिङ कति छ, सेलिङ हेर्नु न, सेलिङ हेर्नु त, सेलिङ 20,000 छ क्या,
31,000 त उठाछ। हो।
10,000ले उहाँ पुगेको माथि। मैले अर्जुन सरको 1,000 मैले हिजो खाइदिन्छु भनेको, हिजो राख्नु भएन, आज राख्नुभयो, ठिकै छ, 50% गरेर
हिजो राखेको छ सर, 42-43मा राखेको थिएँ।
हो,
माथि राखेर अनि हिँडेको थिएँ। आज पनि म छोडेर हिँडेको, एडिट गर्नै पाइनँ। म बाहिर थिएँ क्या सर आज एउटा 74मा गयो सर,
आज कतिमा राख्नु भएको थियो? कतिमा राख्नु भएको थियो? ए
मिठो पार्नु भयो नि।
74मा गयो।
गजब, राम्रो पाल्नु।
लास्टतिर यसो हेरेको पहिला तल आइसकेको छ, अनि पछि चाहिँ 74मा छोडिदिएँ हिँडेँ। पछि बेलुका चाहिँ म्यासेज आउँछ, ल ठिकै भयो ब्रोकरलाई पुग्यो त्यति भएपछि भनेर 400 किता भएपछि ब्रोकर मिल्यो, अब चुप लाएर बस्छ।
ए 400 किता फाल्नु हो?
400 किता मात्रै सर
अरू फाल्नु हुँदैन अहिले।
राख्ने हो त।
नवराज सर आउनुहोस्।
नवराज सरले
आउनुभयो नवराज सर। ल नमस्कार नवराज सर, नमस्कार।
नमस्कार सर, धोका दिनुभयो नि तपाईँले, धोका दिनुभयो नि आज।
हजुर सर, किन 75मा बेचिदियो भनेर?
हिसाब खाइदिनु भयो नवराज सरले।
75मा बेच्नु भने सबैले 75वटा माथि जानै दिनु भएन नि तपाईँहरू, यस्तो राम्रो मान्छे नि तपाईँहरू।
अति उत्तम गरेछ नि। सर्किट लाग्ला भनेर यसरी हेरेको, सर्किट नलाग्ने देख्यो भनेर म पनि कहाँ बाहिर बाहिर थिएँ त, म त लास्ट our ऊ म पनि त्यस्तै त्यस्तै बाहिर बाहिर हो अलिकति ऊ
ए हिम स्टारको भने हो सर, कुन स्क्रिप्ट भन्नुभयो? हिम स्टारको कुरा गरे हो।
के अरे विकास हाइड्रो अलिकति सेली गरियो।
अनि हिमी स्टार कति गर्नुभयो भन्नु न रातिमा।
यो पनि हिम स्टार 60-65 मात्रै गरेँ मैले त, धेरै गरिनँ।
हजुर हो र फलर आज फलर खाली गरेको देखाइदिनु पऱ्यो न अर्जुन सर र नवराज सरलाई भनेको, एकचोटि खाली गर्न दिनु भने तपाईँहरूले राख्तिर
मेरो त्यो सर मैले त लास्टमा राखेको हो सर।
त्यस्तो त्यो फ्लोर खाली नगर्नको लागि त 2-4 हजार किता हुनुपर्छ नि हो सर, त्यतिले कहाँबाट हुन्छ?
मैले सरले उठाउने उठाइसक्नु भयो होला भनेर लास्टमा राखेँ।
60 किताले कहाँबाट हुन्छ नि, 100 किताले।
होइन। साथीहरूले माथि माथि रहेछ, साथीहरूको माथि माथि रहेछ नि अरुण सर किता।
हजुर हो।
मैले त अब त्यो 75-80 पुगेपछि त 10-10 किता होला भन्ने भएको थियो, तर साथीहरूले पहिले बढेको बेला मजाले लिएर बस्नु भएको रहेछ नि त।
होइन माथि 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 त लिनु भएको छ होला नि त। यस्तो छ कि पहिला त बढेको थियो नि त, घट्यो भने त पछि घट्यो नि त।
कहाँ 700 कतिसम्म पुगेको हेर्नु, धेरै पुगेको छैन।
हो हो त्यही त हो, त्यतातिर लिएको ऊ भएको थियो होला है, फसेको थियो होला।
जम्मा तल 200, 2000, 2300 किता बा थियो अरुण सर होइन। ल खाली फ्लोर खाली हुने भयो भनेर रन्काइदिएको, गएर एकैचोटि ऊबाट 52बाट एकैचोटि 80 78 पुगेको थियो नि त।
हजुर
अनि त जम्मै ल्याएर ज्याममै ल्याएर राख्नुभयो यार साथीहरूले।
765सम्म पुगेको रहेछ नि त।
अनि फेरि मलाई एक चेन्ज हारेको अरुण सरको जानलाई रहेछ 75 पुग्यो।
यो यसरी यसरी सोचे क्या, यो 78 फेरि जाँदैन, 75 राखिदिन्छु भनेर 75 राखेर निस्केँ। अनि म कति 25 लास्टमा 25 किता 75मा राखेर निस्केँ।
अनि सेल भयो नवराज सर
अनि पछि त फेरि 76मा बन्द भएछ।
76।
सेल भयो नि 75मा दुई कति लास्टमा त ऊ 7,000 किता सेलिङमा आएर बसिरहेको थियो नि। अब त ऊ आँट्नै सकिन, आफू अपरेटर परेन, अब आँट्नै सकिने कन्डिसनै भएन नि। अर्को हुनुपर्छ अर्को अब
हो नि।
के अरे आइएचएल पनि अलिकति माथि पुगेको रहेछ, त्यो पनि बेच्न पाइएन, फेरि तल आइहालेछ।
जस अरुण सर र नवराज सरलाई ठिकै भयो, अर्जुन सर र नवराज सरलाई ठिकै भएछ।
छैन, त्यो खालि त्यो चिया पानीको लागि आएको पैसा के गर्ने हो? एसडिएलको लागि पैसा आउँदैन, एसडिएलको लागि निकाल्नुपर्छ नि।
एसडिएल
चिया पनि फाइभ स्टारमा खान पुग्दैन होला होइन?
सागर आउँछ नि, सागर
फाइभ स्टारमा खान पुग्दैन होला, त्यो सानो सानो होटलतिर खान पुग्छ होइन, रेस्टुरेन्टतिर।
त्यहाँ नजिकै हुनुहुन्छ ऊ सागर सर, सागर सर आउँछ। सागर लिनु पऱ्यो अब एसडिएललाई है।
ए बसे सर, यो पपुलर भोट कसरी फाल्ने हो?
पपुलर हुन्छ त्यहाँ, उसमा जानु त, गिफ्टमा जानु न।
त्यो तलको चाहिँ एरोभन्दा यतापट्टि गिफ्टमा जानु, अनि एक्सक्लुसिभ भन्ने छ त्यसलाई क्लिक गर्नु।
होइन, यो सबैभन्दा तल यो एउटा एरो छ, एरोलाई क्लिक गर्ने।
त्यो यतापट्टि बक्स छ नि सर, बक्स
बक्स एउटा रोज छ अनि एउटा बक्स छ।
हो, त्यो बक्सलाई क्लिक गर्नु। अनि त्यसपछि तलपट्टि देब्रे साइडमा हेर्नु गिफ्ट लेखेको छ, अनि यतापट्टि एक्सक्लुसिभ लेखेको छ।
ए कतिवटा छ, कतिवटा यहाँ न त्यो पपुलर भन्ने कहाँ भेटिनँ क्या मैले।
यो के अरे यो टिकटकको विषयमा अलिक धेरै अरुण सर, मलाई टिकटकको विषयमा अलिक थाहा छैन, यो कसरी बढाउने हो, यो के हो, यो यस्तो यो
छ छ पपुलर भन्छ हेर्नु त।
एक्सक्लुसिभ भन्ने चाहिँ त्यो बक्सको त्यही गिफ्ट बक्सको
सिकाउनु त मलाई।
उ गर्नु न पहिला, किन्नुभयो होइन?
लास्टमा लेखेको छ नि सर, एक्सक्लुसिभ लेखेको छ, हेर्नु न मसिनो अक्षरले
एक्सक्लुसिभ लेखाएको छ हो।
के गर्नुपर्ने यसलाई बढाउनलाई अरुण सर?
हो, त्यो
हो
क्लेम गर्नुपर्छ, क्लेम गर्नुपर्छ।
एक्सक्लुसिभ क्लिक गर्नुहोस्।
कहाँ छ यो क्लेम गर्ने, कहाँ हो?
ए यो बुस्टर ऱ्याङ्किङ यसले कतिवटा कोइन लिन्छ?
त्यो पानको पातमा नम्बर आउँछ नि, हेर्नु त।
त्यो एक्सक्लुसिभ क्लिक गरेपछि अनि पपुलर आयो देखियो माथि,
हजुरकोमा
तपाईँकोमा, तपाईँको पानको पातमा हेर्नु न।
होइन देखियो
पानको पातमा छ है,
बुस्ट ऱ्याङ्किङ भनेर भनेपछि यसले कति कोइन लिन्छ भन्न खोजे?
पानको पातमा के हो भनेर
एक कोइन हो सर, त्यो
एक कोइन
एक एउटा
पपुलर पनि एक कोइन हो।
हो, एक कोइन
एउटा सुपर त्यो एउटा सुपर पपुलर भन्ने छ,
पानको पात छ सर, अँ ल भन्नु न।
त्यो
यसले नौ कोइन लिने रहेछ।
हो। त्यसलाई 9 कोइन, 9 कोइन चाहिन्छ त्यसलाई, 9।
सुपर पपुलर 9 लिन्छ,
ए मसँग छ, तपाईँलाई जम्मा गरिदिएको छु 9 कोइन।
ल ल ल ल, हानेर हेर्नु न त, ल एउटा सुपर
त्यो सुपरको यतापट्टि पपुलर छ,
ल
सुपर हान्नु त,
त्यसलाई एक कोइन हो।
सुपर हान्नु न, सुपर, ल सुपर पपुलर हान्नु त।
खै
9मा थिच्नु न, हो त्यसमा थिच्नु त एकचोटि।
नौमा थिचेको त गएन त।
त्यसो भए थोरै छ,
के भन्यो?
डबल थिच्नुपर्छ सर,
खै हजुर,
दुईचोटि थिच्नु, दुईचोटि थिच्नुपर्छ।
डबल थिच
खै थिचेको।
ए त्यो तपाईँको मिल्दैन सर, त्यो 20 लेभलकोले मात्रै गर्न मिल्दो रहेछ, त्यो मिल्दैन तपाईँको।
मेरो केही मिल्दैन अरुण सर, मेरो केही मिल्दैन, के हो?
ए
त्यो
मैले क्यार्ने हो यो मेरो त जतिखेर नि एक लेभलमा मात्रै छ जतिभरि सधैँभरि।
तपाईँ लेभल बढाउनको लागि उ गर्नु न, तपाईँको
तब ए 20 लेभलले मात्रै पाउँछ।
के गर्नु पर्यो?
पठाउनु न, गिफ्टहरू पठाउनु, गिफ्ट पठाउनु, गिफ्ट पठाउनु बढिया छ।
कुन कुन गिफ्ट पठाइदिउँ ल भन्नुहोस्, यहाँ गिफ्टै जाँदैन यार, गिफ्टै छैन, जिरो छ अनि कहाँ गिफ्ट?
यो बुस्ट ऱ्याङ्किङ चाहिँ फालिदिनु, बुस्ट ऱ्याङ्किङ चाहिँ फालिदिनु पर्यो है,
तपाईँको छ कि छैन? तपाईँको कोइन छ कि छैन? कोइन
हुन्छ हुन्छ, त्यही हालिदिनु न।
बुस्ट ऱ्याङ्किङ फालिदिनु पर्यो।
कोइन केमा एक एक कोइन भनेर लेखिरहेको छ कि कता कता यो।
ल यो ऊ कम्बो पठाइदिएँ,
यो पहिला यो पठाएर हेर्नु त, पपुलर भन्ने पठाउनु न, गो पपुलर भन्ने
अब 25 कोइन पाउनु
कम्बो
पठाउनु त एकचोटि।
गर्नु पर्छ सर,
पठाइदिएँ, कम्बो।
ल मैले पठाइदिएँ अरुण सर, जाँदैन मेरो त,
कम्बो के भन्यो?
गेट भनेर किन्ने भन्छ।
ए तपाईँसँग
कोइन हुनु।
ए त्यसमा छैन कोइन, कोइन छैन।
कोइनै छैन त अनि के?
माथि उ गर्नु, माथि त्यो माथि आइएम सरले बक्स राख्नु भएको छ माथि, हेर्नु त,
तपाईँसँग कोइन छैन नि।
हजुर
ट्रेजर बक्स राख्नु भएको छ, हेर्नु त माथि।
केही पनि जान्न, मेरो त सबै किन्ने भन्छ यार।
होइन होइन, माथिकै माथि बक्स फ्रीमा, त्यहाँ बक्स राख्नु भएको छ, फ्रीमा कोइन आउँछ।
देखेको छु मैले देखेको छु।
हो त्यो बक्समा थिचेर अहिले 10 सेकेन्ड भएपछि त्यहाँ ट्याप ट्याप गर्नु आउँछ, कोइन आउँछ।
त्यो एकदम मैले त्यो बक्स खोलेर
अनि गर्नु न। तपाईँले के गर्नुपर्छ भने त्यो नम्बर पाउनको लागि सूर्य सर, त्यो तपाईँले कमेन्ट गर्नुपर्छ, कमेन्ट गर्दाखेरि नम्बर आउँछ है।
हजुर हजुर भन्नुहोस्।
अनि लाइभ सेयर गर्नु, त्यहाँबाट पनि नम्बर आउँछ।
हजुर
ट्याप ट्याप गर्नु, त्यहाँबाट पनि नम्बर आउँछ। त्यसलाई क्लेम गर्नु अनि बढ्छ तपाईँको लेभल।
म त्यो त कमेन्ट त गर्छु त ल, यो अरू त केही गरेकै छैन कहिले पनि।
कमेन्ट गर्ने अनि त्यसपछि लाइभ सेयर गर्नु न, त्यो गर्नु त त्यहाँ।
लाइभ सेयर गर्ने मान्छे छैन मेरो, कसलाई गर्नु? हजुरलाई नै।
अनि मान्छे चाहिँदैन, मान्छे चाहिँदैन, तपाईँ त्यो एरोमा जानु है, एरोमा जाने अनि रिपोस्ट गर्नु, के अरे उयो कपी लिङ्क गर्नु, कपी लिङ्क गर्नु न, चार पाँचचोटि कपी लिङ्क गर्नु त।
त्यो त्यो अहिले हटाउनुहोस्, अहिले यो कोइन कलेक्ट गर्नु। 21वटा कोइन छ, अब 33 सेकेन्ड बाँकी छ। अब 5 सेकेन्ड हुँदाखेरि अलि एकदम फास्टमा ट्याप ट्याप गर्नुपर्छ। मैले 3वटा कोइनसम्म पारेको छु एउटा बक्सबाट।
हो, एकदम फास्ट गर्नुपर्छ। हो ल, अब बक्सतिर लाग्नु, अब एकछिन हो बक्सतिर ध्यान दिनु।
त्यो बक्सलाई क्लिक गर्नुहोस्, तल तल आउँछ त्यो, यो तल आउँछ नि, त्यो नम्बर देखाइरहेछ यति यति भनेर।
अनि त्यसपछि ट्याप ट्याप गर्नु थाल्नु। ल ल, 7 सेकेन्ड भइसक्यो, ल छिटो छिटो गर्नु थाल्नु, फास्ट गर्नु।
त्यसमा एकदम फास्ट, एकदम फास्ट ट्याप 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 गर्नुपर्छ। मैले एक कोइन पारिदिएँ।
एक कोइन मलाई पर्यो,
म त भयङ्कर फास्ट छु नि त।
को कोलाई पर्यो त
होमनारायण श्रेष्ठ दुईटा। होमनारायण श्रेष्ठ दुईटा।
बक्समा? हजुर, हाम्रो सरलाई परेन, सूर्य सरलाई?
मैले हेर्दै हेरिनँ, कला कला पऱ्यो, हेर्नु पर्थ्यो।
ल मेम्बरसिप लिनु होला है, जो जसलाई पऱ्यो मेम्बरसिप लिनु होला। को कोलाई पऱ्यो मैले नि हेरिनँ।
होमनारायण सरलाई दुईवटा पर्यो।
त्यसो भए उहाँ त भयङ्कर फास्ट हुनुभएछ।
ल मेम्बरसिप हान्नु होला है, मेम्बरसिप। उहाँको इन्टरनेट राम्रो होला,
र कोइन परेको साथीहरूले
नेट पनि राम्रो चाहिन्छ।
रोज रोज दिए हुन्छ, रोज।
मेम्बरसिप लिनु होला, गो पपुलर रोज दिए पनि हुन्छ, गो पपुलर हान्ने हुन्छ, मेम्बरसिपले पनि हुन्छ।
मेम्बरसिप लिँदै राम्रो।
हो, मेम्बरसिप लिँदा राम्रो। मेम्बरसिप पहिले छ भनेदेखि एक लिइसक्नु भएको छ भने गो पपुलर हान्नु।
त्यो पोइन्ट बढ्छ क्या, लेभल बढ्छ, त्यसले गर्दाखेरि त्यो माथि पोइन्ट आउँछ, अनि त्यो पोइन्ट फेरि क्लेम गर्नुहोस्, अनि त्यसपछि लेभल बढ्छ, नत्र त्यसरी नगऱ्यो भने त लेभलै बढ्दैन।
Thank you, thank you.
अनि तपाईँको दुर्गालाई त के अरे मामा घर लगिहालेछ त।
मेम्बरसिप चाहिँ सबैले लिनु होला है। राति लगेछ, त्यही भएर बढ्यो होला सेयर।
अब गजब बहाना पायो नि सरकारले।
हो। अनि सागर सर के छ हालखबर, के गर्नुभयो?
सर नमस्ते, सबैजना सरहरूलाई नमस्ते।
नमस्ते सर, नमस्ते। अनि आज के के गर्नुभयो, के छ तपाईँको यसो सुनाउनु।
मैले त सर बाई अर्डर हालेर छोडेको थिएँ बिहान फर्स्ट आवरमा।
हजुर
त्यो सुरुमा त्यो घटेको थियो नि फर्स्टै मिनटमा,
हजुर हजुर, हो।
हो त्यतिखेर बाई अर्डर हालेको थिएँ। एकैछिनमा मार्केट बढ्न थालेपछि त कहाँ आएर त्यो साढे किन्न पनि आँट आएन।
ए किन्नु भएन? मतलब तपाईँको आएन बाइमा?
किनेर सर बाईमा आएन यहाँ।
ए
अनि अहिले भर्खर म यहाँ तपाईँको लाइभमा जोइन भएपछि यता अर्को मोबाइलबाट यसो हेरेको सबै क्यान्सल भएछ, मेसेजहरू आएन यति बेर।
हजुर, ए
नि
ए हेर्नु नै भएको थिएन?
मैले हेरेकै थिइनँ सर दिउँसो, एकछिन एकछिन हेरेँ यता यही सेयर हबबाट हेरिन्छ, यताबाट हेर्दाखेरि मार्केट अलिक बढिरहेको थियो।
ए हजुर,
मैले अब हालेको ट्याक्क रेटभन्दा अलि माथि माथि नै थियो, ठिकै छ भनेर छोड्ने, त्यो एभरेजिङको लागि हालेको थिएँ। यो जुन हाम्रो छिमेकी काकालाई समातेकाले गर्दाखेरि आज भत्तै बढ्यो क्यार बजार पनि, अलिक त्यसले पनि पोजिटिभ उ गर्यो कि जस्तो लाग्छ मलाई।
अलिक पोजिटिभ हो। त्यसले पनि अलिकति गर्यो हो।
म आफै पनि यो 7 गतेसम्म चाहिँ पर्खेर हेरेकै अवस्थामा थिएँ क्या सर,
हजुर।
अलिकति पैसा
अब त्यसले कति गर्यो भनेर भोलि थाहा हुन्छ। त्यसले कति गर्यो भनेर भोलि थाहा हुन्छ, आज त के हुनु र।
हो।
है, तर पनि अलिकति थोरै मान्छेमा चाहिँ अलिकति एउटा त्रास चाहिँ थियो नै होइन सर?
हो।
नआत्तिनुहोस्, भोलि पाउनुहुन्न। कहाँ जानुभयो भोलि पाउनुहुन्न भन्दै कता भाग्नुभयो?
है ठिकै छ, केही छैन, एभरेजिङको लागि गरेको थिएँ, अलिकति बढ्यो भने बिइपीमा आयो अथवा अलिकति प्रफिट भयो भने फाल्नुपर्छ यसपालिको स्टक।
तपाईँ कति कति छ वाक कति हो?
है मसँग त इन्सुरेन्सहरू छ, लगभग लगभग उसमै छ सर, 1% 2%को उसमा लसमा छ।
ए धेरै छैन।
त्यत्रो साह्रै धेरै छैन, 2-3 रुपियाँ 4 रुपियाँसम्म छ।
ए त्यो खासै त्यसलाई त लसै भनिँदैन नि, 1% 2% के लस हो र?
एक दिन बढ्यो भनेदेखि त्यसलाई लस भनिँदैन।
लस।
हजुर हजुर, अलिक पहिलेकै लस छँदैछ, यो अहिलेको रिसेन्ट लसहरू छैन।
हजुर हजुर।
पहिले फाइनेन्समा अलिअलि फसेको छु,
ए हजुर।
कता सूर्य सर झर्नुभयो क्या?
अनि अरू त सब ठिकै छ, राम्रै छ अहिलेको रिसेन्ट।
सूर्य सर झर्नु भएछ।
सर नमस्कार हजुर।
नमस्कार सर, नमस्कार। अनि सुनाउनु न सर, सरले के गर्नुभयो त आज खनाल सर?
ए हजुर, केही गरिनँ सर, मैले त भएको पैसा अलिअलि पहिले सकिएको थियो सर, अहिले त खाली हो, क्यासमा छैन, त्यही भएर हेरेर बसेँ।
ए हजुर। अनि खड्का सर हजुरको के थियो? ल ठिक छ, जानुभयो।
सन्देश सर माथि आउनु।
अनि सूर्य सर त कता झर्नु भएछ त?
यो हो, नमस्ते नमस्ते है सबै सरहरूलाई।
नमस्ते सर, नमस्ते। के छ सर अनि आज के के भयो?
ए मलाई एउटा केही भएन sir, no buy no sell.
Sir नमस्कार है, नमस्कार।
नमस्ते। अनि आइएम सर, के छ हजुरसँग केही थियो त नयाँ हाइड्रोहरू?
नमस्कार सर, नमस्कार, धेरै दिनपछि आउनुभयो।
आइएम सर?
सर मेरो त्यो हिमस्टार अनि यो विकास, त्यसपछि
ए हिमस्टार के?
मन्दाकिनी, तिनीहरू
ए हिमस्टार छ।
छ सर।
ए ल
अस्ति अझै थपेको थिएँ, प्रमोटर पनि थियो, अझै थपेको थिएँ।
ए त्यही बुझ्नलाई हो, त्यति हो सर।
अब सन्डेतिर उडाउने हो सर अब।
ठिक छ।
सूर्य सर फेरि चिया खान जानुभएछ। अनि निरज सर अनि के छ खबर, के के गर्नुभयो आज?
के हुनु सर, ठिकै छ सर, ठिकै छ। के छ सर हालखबर, नयाँ नौलो?
ठिक छ सर, ठिक छ, धेरै दिनपछि आउनुभयो तपाईँ है, कता व्यस्त हुनुहुन्थ्यो?
म अलिकति यताउता यताउता गाउँतिर गएको थिएँ अलिअलि, अनि कहिले यताउति त्यस्तै भएको थियो, खासै राम्रोसँग हेर्नु भ्याएको छैन।
ए हजुर।
अनि के छ सर, बजार हरियो हरियो भएको छ त, के हो सिम्टम, के हो खास?
रे भएको छ, 3 दिन भयो अलिक, अब त बढ्नु अलिकति बढ्ला, किनभने तपाईँको यो रेन्जिङ मार्केट हो। अब यो रेन्ज गरेर अब माथि राम्रो न्युज आयो भने माथि ब्रेकआउट गर्छ,
हजुर।
नत्र भने त्यहीँबाट फेरि झर्न पनि सक्छ।
ए ए ए अनि सर के ल्यापटपमा हुनुहुन्छ?
ल्यापटपमै छु भनौँ न।
त्यो एउटा दोर्दीको हेरौँ सर, दोर्दीमा खै माथि अस्ति बल्ल बल्ल 288 जति कतिमा ल्याइपुर्याएको छु वाक चाहिँ के छ?
दोर्दी जान्छ होला, अलिकति एकुमुलेसन भइरहेछ, होल्ड गर्नु न, एकुमुलेसन भइरहेको देखिन्छ।
कति कति जति भन्नाले कति जतिमा सप्लाई आउँछ कि के छ, के रहेछ सर?
सप्लाई तपाईँको त्यही 75-80मा सप्लाई आउला होइन, त्यहाँबाट त्यसलाई चाहिँ पचायो भने 300 चाहिँ पुग्छ।
ए भनेपछि अलिकति तल आयो भने बरु अलिकति एभरेज फेरि गर्नु पर्ला कि है सर?
तल आयो भने एभरेज गर्दा हुन्छ हो।
कति जति तल आउने छ देखिन्छ कि त्यस्तो?
राम्रो एकुमुलेसन भइरहेको देखिन्छ। अब यस्तो हुन्छ, त्यही दिन आउनु पनि सक्छ कि, आउनु तल माथि त भइरहेको छ नि, त्यही तल
70-75मा 50% सेल गर्नुहोस्, अलिक तल आयो भने अलिकति 50% थप्नुहोस्, मिल्ला नि सर त्यसरी।
हो।
त्यही गर्नु पर्ला अरुण सर, त्यही त मैले सोचिरहेको छु त्यही भएर।
हो, त्यसो गर्दा हुन्छ। तपाईँ त त्यसमा सिपालु हुनुहुन्छ नि, अस्ति नै पनि गर्नु भएन?
अस्ति नै अलिअलि अलिअलि गरेर त गरिरहेको छु, अब अहिले तल तल ल्याइरहेको छु, ल्याउन चाहिँ वाक चाहिँ।
अस्ति नै। त्यही त।
अब त्यही गर्नु पर्ला सर, त्यही गर्नु पर्ला।
ल सबै सर म्याडमहरू ट्याप ट्याप पनि गरौँ है। ट्याप ट्याप तपाईँको 63 मात्रै भएछ। अस्ति नै ट्याप ट्यापको एकदम मजाले जान्थ्यो, अब बजार बढ्यो, अब फेरि रन्काउनु पऱ्यो। लेभल 10 पुग्नु भएको छ हाम्रो श्री मेलर, बधाई छ है।
आज हाम्रो बसन्त सर आउनु भएको छ। बसन्त सर आउनु भएको छैन आज?
खोइ त कहाँ जानुभयो? खोइ आउनु भएको छैन अहिलेसम्म, आउँछु भन्नुभएको थियो, अहिलेसम्म देख्दिनँ म। आउँछु चाहिँ भन्नुभएको थियो उहाँले, तर मैले देखेको छैन उहाँलाई अहिलेसम्म।
यो मार्केटमा चाहिँ हाइड्रो पावर सेक्टर मात्र अलिक चाम देखियो, अरू सेक्टर त्यति चाम देखिएन नि।
होइन, हाइड्रो पावर त यस्तो हो, हाइड्रो पावर तपाईँको त्यसमा सबै खालको स्टक छ, त्यो हुँदाखेरि कुनै घट्छ कुनै बढ्छ, अनि त्यो चलिरहेको हुन्छ कि त्यो सेक्टर। तर आज होटेल पनि चलेको छ, होटेल चलेको छ, डेभलपमेन्ट ब्याङ्क चलेको छ, इन्भेस्टमेन्ट फाइनेन्स पनि चलेको छ अलिअलि। अब बिस्तारै इन्सुरेन्स चल्ला, अलिकति लङ टर्मको लागि इन्सुरेन्स चल्छ जस्तो देखिन्छ। राम्रो एकुमुलेसन भइरहेछ इन्सुरेन्स पनि सेक्टरमै हेर्दाखेरि। अनि यता हाम्रो धनु चिमोरिया म्याडम हुनुहुन्छ, हजुर पनि यसो सुनाउँ न एक्सपिरियन्सहरू, के के एक्सपिरियन्स के के गर्नुभयो, कहिलेदेखि मार्केटमा हुनुहुन्छ, यसो सुनाउनुहुन्छ कि हाम्रो नयाँ भ्युवरहरूलाई केही हेल्प होला तपाईँको अनुभवबाट।
नमस्ते सर।
हजुर नमस्ते म्याडम।
मेरो त त्यस्तो नयाँ अनुभव केही छैन सर। अलिअलि यो युपिसिएल बिपिसिएलमा फसिरहेको छु त्यत्तिकै, त्यही भएर यसो।
हजुर कुन कुनमा फस्नुभयो अरे?
युपिसिएल र बिपिसिएल छ सर।
युपिसिएल अस्ति बेच्नु भएन?
छैन सर।
लिनुभएको चाहिँ कतिमा बिपिसिएल?
बिपिसिएल 931को छ, युपिसिएल 460को।
हजुर कहिलेदेखि हुनुहुन्छ यो मार्केटमा, कति भयो मार्केटमा यो गर्नुभएको?
म त भर्खरै हो सर, भर्खरै हो, सुरुमै फसियो त्यतिकै छोडिरहेको छु। अहिले खासै केही पनि गरेको छैन। त्यसलाई एभरेजिङ गरौँ कि पनि भन्दैछु। बिपिसिएल चाहिँ, युपिसिएल चाहिँ अगाडि नै अलि एभरेजिङ गरेर कटाउनु पर्ने रहेछ, त्यो पनि थाहा भएन।
एभरेजिङ तपाईँको अलि अस्ति नै गर्नु पर्थ्यो।
हजुर।
भनेपछि तपाईँले यो कता कुरा सुनेर किन्नुभएको जस्तो होइन?
हजुर, त्यस्तै त्यस्तै नै भयो। एक कुरा सुनेरैबाट चाहिँ अलि फसियो सर।
त्यही त, अब सुरुमा फस्नुभयो, अब यबाट सिक्नु पऱ्यो, पाठ सिक्नु पऱ्यो।
हजुर सर।
अब अर्कोचोटि यस्तो गल्ती दोहोऱ्याउनु भएन तपाईँ। अब यो हाम्रो सेयर मार्केटमा कि नाफा कमाइन्छ कि चाहिँ ज्ञान पाइन्छ कि, दुईवटा कुरा हुन्छ। घाटा भयो भने ज्ञान पाइयो।
बिपिसिएल के छ सर अहिले त्यस्तो किन्ने त्यस्तो केही छ त बिपिसिएल?
हजुर अहिले चाहिँ तत्कालै त्यो किन्ने जस्तो छैन अलि, आज पनि सेल छ, अहिले वेटै गर्नु,
नेफ्रा के छ सर नेफ्रा?
अलि वेटै गर्नु अहिले। हजुर
नेफ्रा।
निफ्रा पनि अहिले सप्लाईमा पुगेको छ कि किन्नु कतिमा किन्नु भएको छ तपाईँको निफ्रा?
होइन, मेरो आइपिओ नै छ पहिलाको, अलिकति किनेको छैन सर।
ए त्यसो भए होल्ड गर्नु, होल्ड गर्नु। अहिले तपाईँको ट्रेडिङको लागि चाहिँ यहाँ अलिकति यो एरियामा अलिकति बिक्री आउन सक्छ, त्योबाट मार्केट बढेपछि फेरि ब्रेकआउट भएर गइहाल्छ माथि। यो 300तिर त सजिलै पुग्ला मार्केट बढ्यो भने। आइपिओ छ भने त के होल्ड गर्दा भइगयो नि।
हजुर, आइपिओ चाहिँ छ मेरो त्यही 200 किता जति।
270 मुनि किन्ने, 300मा बेच्ने, त्यही बनाएको छ यो नेफ्राले त।
हो।
यसको के बोनस केही घोषणा भयो सर आज?
निफ्राको?
अँ, नेफ्राको।
6% घोषणा भएको होला आज।
निफ्राको त थाहा भएन।
क्यास कि सेयर बोनस?
क्यास होला सर।
क्यास र सेयर दुइटै होला।
निफ्राको त जमाना आएको होइन, क्यास मात्रै हो सर।
हो।
क्यास मात्रै हो।
अँ, धेरै अगाडि आएको नि, यो त 1-1.5 महिनै भइसक्यो नि।
आफूसँग भए हेरिहालिन्थ्यो, नभएपछि हेरिँदैन कि, सोध्यो भने हेरिन्छ, त्यही त।
मसित यो आइपिओ छ, त्यही भएर मैले यसो हेरिरहेको हुन्छु कि आइपिओ त्यो पहिलेदेखिको।
ए,
अनि किरण, अनि अरुण सर, त्यो भोलि छ नि त्यो इन्सुरेन्समा कुन कुन चाहिँ ठिक होला जस्तो छ तपाईँको एनालाइसिसमा?
तपाईँसँग कुन कुन छ?
मसँग इन्सुरेन्स त त्यही हो, आरबिसिएल।
6% क्यास रहेछ।
अरू कुनै पनि छैन इन्सुरेन्स।
आरबिसिएल?
आरबिसिएल छ, पिओ आरबिसिएल।
आरबिसिएलै भएछ सिद्धिको नि।
कस्तो सिद्धिको भन्नाले
आरबिसिएलै भएपछि त अरू के चाहियो र? आरबिसिएलै भएपछि के चाहियो त भने?
10 किता हो कि 10 कि 20 किता छ, 10-20।
एउटा शून्य थपेर होला नि त फेरि।
कहाँ छैन, छैन, छैन। तर किन्न त आतेर किनेकै आरबिसिएल त 20,000मा किनेको, तर घाटा छैन त्यो। 114% आयो नि होइन त्यसको पहिला।
हो हो।
हो, खै कहिले दिन्छ थाहा छैन। अर्को कुन एसियन लाइफ ठिक भन्ने जस्तो सुन्छु नि हो।
एसियन लाइफ झरेको छ फेरि अहिले। तल आएको छ, त्यो पनि हुन्छ किन्न।
मैले तल आएको छ, तर मैले यसो हेर्दाखेरि मेरो एनालाइसिसमा चाहिँ एसियन लाइफले खै के के देला जस्तो छ त, मतलब त्यति अन्डा पार्ला जस्तो देखि म चाहिँ देख्दिनँ। खै तपाईँ कस्तो छ तपाईँको?
ठिकै छ एसियन लाइफ। नेटवर्क त 135 छ, इपिएस 12 छ, ठिकै छ नि।
यो 12 4 5% 5 बोनस दिएको थियो होइन, यसपालि पनि दिने उयो हो।
एसियन लाइफको इन्टरनल कुरो अलिकति गडबडी आएको छ सर अहिले पछिल्लो समय। यति एयरलाइन्सको सेयरको कुराले इन्टरनल कुरोले गर्दाखेरि अहिले कानुनी कुराहरू उठिरहेको
के
हो, त्यसले पनि होला, हो त्यो हुनसक्छ।
छ बजारमा।
ए के एसियन लाइफमा
त्यसले पनि घट्यो हो कि, त्यसले पनि घट्यो हुनसक्छ।
छ।
अरू हेर्नु न, अरू छ नि तपाईँको पिएमएलआई छ तपाईँको। अब नयाँमा हेऱ्यो भने यो क्रेस त महँगो छ।
पिआरएन भनेको के नन हो कि क्या हो?
पिआरआइएन।
पिआरएन भनेको के? प्रिमियर लाइफ ए प्रिमियर इन्सुरेन्स हो नि होइन?
त्यो त्यो नन लाइफ होला।
Non life, non life.
प्रिन्ट भन्नुभयो नि त, नन लाइफ होला त्यो।
प्रिन अँ।
नन लाइफ हो त्यो। हो, नन लाइफ हो।
त्यो चाहिँ कस्तो छ सर?
त्यो पनि ठिकै छ। नन लाइफमा तपाईँको यो ठिकै छ, यो एसजिआइसी पनि ठिक छ तपाईँको सस्तोमा।
बाइकको लागि हो कि?
एसजिआइसी ठिक छ, सस्तो छ तपाईँको, ठिक छ एसजिआइसी रेन्जमा नन लाइफमा।
राइट पनि आउला त्यो।
ए, राइट पनि आउँछ।
बसन्त सर नमस्कार है, कता हराउनु भयो सर? सर आजको मैले तानेर लिएर आएँ माथि बसन्त सरलाई।
इपिएस पनि राम्रो छ।
च्याप्पै हराउनु भयो त, कहाँ हराउनु भएको छ?
ल आउनुभएछ, आउनुभएछ। ल सर, के छ सर हालखबर? बसन्त सर नभएर यहाँ ट्याप ट्यापै भएन।
ठिक छ नि, हजुर नभएर यहाँ सुनसान भइसक्यो।
हजुर नमस्कार, सबै सरहरूलाई नमस्कार।
अनि तपाईँ यहाँ ट्याप ट्याप मास्टरै हराएपछि अनि ट्याप ट्याप हुन्छ त्यहाँ।
जेनजी आउँदैन पछाडि त देखभेटै भएन त।
ट्यापे मास्टर हराएर गाह्रो भयो क्या हो।
गाह्रो भयो नि।
अब के आउँछ अब यसो नियमित बिच त्यस्तै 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 भएर यसो हराउनु पर्यो।
सिएलआई पनि ठिक छ,
अब आउने हो।
आरएनएलआई पनि ठिक छ। हो, आरएनएलआई पनि ठिक छ, ठिक छ, आरएनएलआई पनि ठिक छ। नन लाइफमा प्रायः ठिकै छ, राम्रै छ। राम्रो त एसआरएलआई पनि राम्रो छ, तर अलि स्लो छ कि त्यो, पछि जान्छ, त्यो पनि जान्छ। सूर्य सर अघि आउनुभएको थियो, फेरि आउने जाने आउने जाने भइरहेछ, उहाँको नेट प्रब्लम भयो होला। आइजिआई भन्नुभएको छ, आइजिआई पनि ठिक छ।
होला सर। म आज धेरैचोटि झर्ने आउने भयो, यहाँ नेट स्लो भएर खत्तम छ।
त्यही त, नेट प्रब्लम भयो होला। आइजिआई पनि ठिक छ हजुर, ठिक छ,
त्यो नेट अलिअलि स्लो भयो भने झर्दै आउने हुन्छ कि आफै त्यो।
किन्ने ठाउँमै छ। प्रमोद सरसँग एचआरएल धेरै छ भन्नुभएको छ। प्रमोद सरसँग एचआरएल टन्नै छ सर। प्रमोद सर त चिया खान जानुभएको छ। एचआरएल ठिक छ, गइहाल्छ बिस्तारै, अलि एकुमुलेसन भइरहेको देखिन्छ।
अरुण सर, एचजिआई भन्नुभयो हो तपाईँले अघि?
हजुर,
एचजिआई भन्नुभएको हो?
एसबिआइसी।
आइजिआई भनेको आइजिआई। तपाईँसँग एचआरएल टन्नै छ अरे त।
मसँग छैन, होइन, कसले भन्यो?
हजुर, यहाँ तल त्यही लेखिरहेको छ, त्यहाँ तल लेखिरहेको छ
अब यहाँ कुरा गरेपछि जतिजना छ कसले मलाई चिन्छ, चिनेछ।
म्यासेज
आइपिओ पनि भन्न बिर्सेको मैले, त्यो छँदै छैन एक किताब हो भने।
हो र। एसजिआइसी पनि ठिक छ सर, प्रमोद सर, एसजिआइसी ठिक छ।
एचजिआइसी, एचजिआइसी।
एसजी होइन, सानीमा के, सानीमा जिआइसी, एसजिआइसी।
ए सानीमा जिआइसी, जनरल इन्सुरेन्स कम्पनी।
हजुर हो,
अँ
एचइआई पनि ठिक होला, एचइआई।
एचइआई पनि त्यो पनि ठिकै छ नि त, तर त्यो अलिक महँगो होला कि कति छ अहिले, त्यो पनि घटाएर चाहिँ एचइआई पनि सानीमा ठिक छ अहिले, अहिले करेन्ट सिनारीमा।
ए के भन्छ, एचएसपिसी, एचएसपिसी।
जिबिएल, एसएचपिसी, एसएचपिसी त हाइड्रो हो,
अँ सानीमा, ए सानीमा, एचजिआइसी, अँ सानीमा।
एसजिआइसी के इन्सुरेन्स।
अँ।
जिबिएल भन्नुभयो, जिबिएल अहिले ठ्याक्क तपाईँको सप्लाईमा गएछ, यसलाई 540लाई ब्रेकआउट गरेपछि ठिक हुन्छ। तपाईँसँग छ भने वेट गर्नु न। जिबिएल 10 किता लिने 100वटा स्टक। तपाईँको तल झरे झरे गर्नुहुन्छ त सर, के हो? माथि आउनु सूर्य सर।
तल सुन्ने रे आज, त्यही भन्नुभयो, तल बसेर सुन्छु भन्नुभयो कि।
हजुर, ए अनि हाम्रो खनाल सरको के छ हालखबर?
यो मैले बोनी गरेको अर्जुन सर।
कृष्ण के हो, खनाल हो कि के हो? खनाल श्रेष्ठ जस्तो, खनाल श्रवण। हजुर, के सर, सरको कुरा यसो सुनौँ न त।
एकदम ठिक छ सर।
हजुर, अनि के के हजुरको के के गर्नुभयो, के कस्तो कस्तो छ स्क्रिप्टहरू, घाटा नाफा के के छ,
एक घन्टा भयो।
म त 3200मा फसेको सर।
यसो सेयरिङ गरौँ न।
त्यति बेला कमर्सियल ब्याङ्कहरू मात्रै लगेको, घाटैमा छ सर। पछि लिएको छ इन्सुरेन्सहरू, त्यसमा थोरै थोरै प्रफिट नै छ।
ए हजुर,
त्यो 3200मा फस्दाखेरि चाहिँ अलिकता लस छ।
3200मा फसेको मिलाउँदै हुनुहुन्छ?
त्यो बेलामा कमर्सियल ब्याङ्कहरू मात्रै लगियो, त्यसमा चाहिँ 50% नै लस छ नि सर।
हजुर, ए त्यसलाई मिलाउँदै हुनुहुन्छ?
त्यसलाई नमिलाउने सर, त्यत्तिकै छोडिदिने, जहाँ जान्छ जान्छ, त्यत्तिकै राखिदिइराख्ने।
ए हजुर हजुर।
त्यो किने भनेर बिर्सिदिएको सर मैले त्यो त।
कतिवटा स्क्रिप्ट छ सरसँग?
मेरो सिजिएसको चाल भएछ क्या अरुण सर।
त्यस्तै भयो जस्तो हो।
सिजिएसले यति टाउको दुखा अनि हिमस्टारमा छिरेको साथीहरूले गर्नुभएको छ, माया गर्नुभएको छ, यति माया गर्नुभयो कि आज हिजो र आज। हिमस्टारमा आज नपाएकोले भोलि पाउनुहुन्छ है, टेन्सन नगर्नु होला। फेरि आज पाइएन भनेर चित्त दुखाउनु भयो। अर्जुन सरले 50 दिनुहुन्छ, म 50 दिन्छु। अर्जुन सरले त दिनुहुन्न क्या हो?
आइएम सरले आइतबार दिने भन्नुभएको छ।
आइएम सरले आइतबार दिने, म भोलि नै दिन्छु। को कोलाई चाहियो, कति कतिमा चाहियो भन्नुहोस् बरु। 50वटा तलतिर नभन्नुहोस्, माथितिर भन्नुहोस्। अर्जुन सरले ब्रोकर मिलाउनु भन्नुभएको थियो कि मेरो पनि ब्रोकर मिलाउनु भन्ने त होला नि अर्जुन सर, होइन?
होइन, मेरो त अलि अलि लामो भयो क्या सर, 10-12 दिन भयो। मैले त्यो एनएलआइसीमा हालेको थिएँ।
ए हजुर,
एनएलआइसी चाहिँ ड्याङ्ग 1000 किता किनेर राखेको छु। त्यो पैसा चाहिँ उसले अलि लामो भयो, त्यो भएर चाहिँ दिइदिउँ, यताको घाटा उता आउला, केही भएन।
अनि तपाईँको त हिजै किनेर अनि आजै खातामा आइसक्यो त सूर्य सरको?
ओल्ड बाइक छ नि त अझ नि।
कसको मेरो भन्नुभएको अरुण सर?
हजुर।
मेरो भन्दा नि मेरो यहाँ मेरो बाबु पनि छ नि सर।
ए पहिलाको नि छ। युएनएचपिएलको भनिदिनु पर्यो भन्नुभएको छ। युएनएचपिएल।
यो युएनएचपिएललाई किन यसरी लयो सर यो मलाई पनि भनिदिनु त। अचम्मै तरिकाले लयो त्यसलाई त। 252मा खेलिरहेको हो, 252 उठाएर मैले 307मा फाले हो अरुण सर, होइन?
हजुर।
यो 500 पुऱ्याउलान् भन्ने सोचेको भए म के भनेको अहिलेका सिजिएसका महा सिजिएसका पनि जति पनि कभर गर्ने थियो कि अरुण सर। यस्तो मैले एनालाइसिस गर्नै सकिनँ युएनएचपिएलको।
यो तपाईँले लिएको भए फेरि जाँदैन जाँदैन थियो नि त, त्यस्तो नि कुरो।
हजुर,
तपाईँले लिएको भए जाँदैन थियो नि त फेरि।
त्यस्तो हुँदो रहेछ। अब मैले त कहाँ यसरी यसरी झ्याम्मै उठाएर बस्छु अब त बिबी 10 10 5 5 ए गरेर पाँचवटा त्यसरी उठाउँछु कि मैले बल्ल अहिले हिम स्टारमा देखाइरहेको छु नि। मलाई सिजिएसले रुवाएको थिएँ, मलाई सिजिएसले रुवाएको त्यसरी नै हो क्या अरुण सर, बुझ्नुभयो नि?
ल पिएसएन सर माथि आउनु, माथि।
एउटैमा बस्यो, तान्न नि मिल्दैन, खप्ट्याउन नि मिलेन, हेर्नु होइन।
हो हो, घाँडो हुन्छ घाँडो, त्यसरी लिएर बसेपछि लाँदै लाँदैन।
अब मैले त्यो फालिदिनु पर्छ, यो एकैचोटि उडेर 1000 पुग्छ ल, मलाई थाहा छ त।
खातामा।
मैले छोड्दै हुन्न क्या, मैले त छोयो भने बिग्रिहाल्छ मेरो, छोयो भने बिग्रिहाल्छ क्या अरुण सर, त्यस्तो छ गरै त्यस्तो हो कि के गरै त्यस्तो।
तान्ने। हजुर हो। ल आउनु आउनु पिएसएन सर माथि आउनु, कता जानुभयो?
पेसेन्ट सरले उठाउने भन्नुभएको थियो कि आज उठाउनु उठाउनु।
त्यही त उठाउनु भयो, उठाउनु भएन। अनि हाम्रो विराज सरको पनि सुनाउनुहोस्, के छ, कति भयो मार्केटमा लाग्नुभएको, कस्तो भइरहेछ, यसो एक्सपिरियन्स सेयर गरौँ।
म चाहिँ भर्खर भर्खरै हो सर, त्यति धेरै लामो समय भएको छैन, भर्खर भर्खर सिक्दैछु मैले त।
हजुर।
अहिले माथि टपतिर धेरै चाहिँ किता उठाइयो, अहिले धेरै लसमा छ सर।
सुरु सुरुमा कुरा सुनेर सबैले टपमै उठाउँछन् है, अब बिस्तारै अनि सिकिन्छ, त्यही हो। अब सिक्दै हुनुहुन्छ नि, अब गल्ती दोहोऱ्याउनु भएन।
गाह्रो भयो धेरै माथि टपमै
मेरो त बाई नै भएन हिम स्टार, अब त नकिन्ने रे।
3000 भन्दा।
ए बाई तल त्यही हो, आज अब सबैले हिमस्टारमा बाई गर्नै गाह्रो भयो धेरैलाई आज। उडिहाल्यो माथितिर, अझै पनि तल तल अझै आयो भने किन्दा हुन्छ।
निफ्रा कस्तो छ सर? निफ्रा अब उठाउँदा कसो होला?
अहिले
निफ्रा त ठिक छ सर, अब अहिले अलि उठाउने बेला अलि छैन, अलि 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 अगाडि नै उठाउनु पर्ने। अब वेट गर्नु न, वेट गर्नु, अब अलि तल आयो भने उठाउनु।
यो एसडिएस पिसीले हो सर मलाई डुबाएको। यो चाहिँ अहिले उठाउँदा हुन्छ सर? यसलाई एभरेज गर्न चाहिँ कसो होला सर?
एडिएचपिसी भनेको हिमाल दोलखा होइन?
हजुर हजुर।
अहिले एभरेज गर्दा हुन्छ, अलिअलि एभरेज गर्नु न, ठिकै छ। 44 RSI 44, money flow 48, money flow 48। थोरै थोरै गरेर उठाउनु, अझै फेरि घट्न पनि सक्छ क्या, तल
विराज सर यसको
कतिको?
तल तल आउनु सक्छ,
किता कति किता लिनुभयो विराज सर भन्नु त, म यसको आइडिया दिन्छु नत्र म दिन्छु। ल म एकदम गुड आइडिया दिन्छु। कति किता छ हजुरसँग, कतिमा उठाउनु भएको ल भन्नुहोस्,
मेरो चाहिँ 10,000 किता छ सर।
कतिमा उठाउनु भयो?
मैले त 214मा उठाएको, 6,000 किता, 4,000 किता, 180तिर उठाएको।
त्यसमा त वेट गर्नुहोस्, त्यति धेरै माथि रहन्छ, त्यति त गइहाल्छ होइन? अरुण सर माथि जाँदा त्यति त पुगिहाल्छ नि होइन र?
जान्छ जान्छ, अलिअलि थप्दा पनि हुन्छ, यहाँ तल थप्ने हो नि।
आज मेरो नेट खराब हो कि अरुण सरको नेट खराब हो, म त केही सुनिरहेको छैन।
तपाईँकै खराब होला सर, तपाईँको झरे झरे हुनुहुन्छ।
ਚਿਕਨ ਤੂੰ ਕਹਿੰਦਾ ਕੱਲ੍ਹ ਪੀਸ ਸਾਡੇ ਨਿਕਲਦੇ ਮਾਸ਼ਾਅੱਲਾ ਬੜੇ ਨੇ।
अलि सर welcome welcome.
मेरै मोबाइलको खराब हो जस्तो लागिरहेछ।
तपाईँको नेटको खराबी होला। ल भीष्म सर पनि welcome है। भीष्म सर अनि के छ भीष्म सरको कुरा सुनाउनुहोस्, कति भयो लाग्नु भएको सेयर मार्केटमा, कस्तो भइरहेछ, के छ अनुभव यसो सुनाउनुहोस् भीष्म जैसी सर।
त्यही छ सर, म पनि धेरै त भए छैन, एक वर्ष जति भए छिरेको।
ए हजुर, अनि के छ अहिले पोर्टफोलियो घाटामा छ कि नाफामा छ कि के छ?
अहिलेसम्म थोरै घाटामै छ, 3-4%।
थोरै हुँदा त अहिले ठिकै हो, खासै छैन। ल हाम्रो 100K पनि पुगेछ।
अनि के सर, अहिले यो म्युचुअल फन्डहरू किन्दा कस्तो हुन्छ?
म्युचुअल फन्ड त अब ट्रेडिङ गर्न, म्युचुअल फन्ड भनेपछि तपाईँले त्यो ट्रेडिङकै लागि कि कस्तो?
त्यो ट्रेडिङ पनि अब त्यो हेरेर
ट्रेडिङकै लागि म्युचुअलमा इन्भेस्टमेन्ट गर्ने कस्तो? हजुर,
म्युचुअलमा इन्भेस्टमेन्ट गर्ने कि 2-3 वर्षको लागि।
म्युचुअलमा इन्भेस्ट गर्ने ठिकै हुन्छ, त्यो अलिअलि दिइहाल्छ, ऊ फिक्समा राख्यो भन्दा बढी नै हुन्छ।
त्यो म्युचुअल फन्डमा अलि राम्रो होला कि यता अरू स्टकतिर?
होइन, जाने त स्क्रिप्टमै राम्रो हुन्छ नि, ट्रेडिङ गर्न जाने भने त स्क्रिप्टमै राम्रो हुन्छ नि।
स्टकमा थोरै म्युचुअल फन्डमा पनि थियो कि के गरौँ के गरौँ भइरहेको कि त्यहाँबाट निस्किनै सकेको छैन म्युचुअल फन्डबाट पनि।
अनि त्यो त आफै निस्किन्छ नि टाइम पुगेपछि, म्युचुअल फन्डमा त
त्यो फेरि घट्दै आइरहेको क्या
निस्किनै परेन नि। अब त्यो मार्केट बढे बेला बढिहाल्छ नि।
त्यता यता सिफ्ट हुने कि सोचिरहेको थिएँ कि।
ए त्यस्तो सिफ्ट त हुनु नपर्ला म्युचुअल फन्डमा, उनीहरूले दिइरहेको हुन्छ नि वार्षिक रूपमा आम्दानीहरू दिइरहेको हुन्छ त म्युचुअल फन्डले। त्यस्तो धेरै छ र अलिअलि त होला नि, धेरै राख्नु भएको छ र म्युचुअल फन्ड।
टोटलको त्यही 25% जति होला, 25-30।
ल हिम स्टारको टार्गेट बताइदिनु पर्यो सूर्य सर, हिम स्टारको टार्गेट भनेर यहाँ आयो राजु लामा सर सोध्नुभयो, भाग्नुभयो त उहाँ त। हिम स्टारको टार्गेट भन्ने बित्तिकै अब हिमस्टारको फर्स्ट टार्गेट 700 700तिर राख्दा हुन्छ।
नहीं आ रही या लगता है कि आपका अकाउंट फ्रीज हो गया। काठमाडौँको जुनकेरी।
फेरि अर्जुन सर पनि फुत्किनु भएछ तल, नेट गएछ क्या सर? आउनु ल, सरको नेट गयो क्या?
खै मेरो पुरै ह्याङ भएर के भयो सर यो, अनि यहाँ आवाजै नसुनिने भएर कट गरेर आएको सर।
ए ऊर्जाको टार्गेट, सर्वोत्तमको टार्गेट हुनु छ। सर्वोत्तम त टार्गेटमा पुगेछ, टार्गेट मिट गरेछ आज, मिट लगभग टार्गेट मिट गरेर तल सेलमा आएको छ। फेरि तपाईँको त्यही टार्गेट हुन्छ, अब त्यही 930कै टार्गेट हुन्छ। नेक्स्ट जी मैनाली म्याडमलाई बधाई छ है, लेभल 12 पुग्नु भएको छ। अब लेभल 13 पुगेपछि कन्ट्याक्ट गर्नु होला वाट्सएपमा। शिवमको टार्गेट, शिवम आज के हो मैले हेरे पनि छैन शिवमलाई त।
600 मुनि नै होला त्यो त।
मैले शिवम किन नखोले आज? ए घटेर रहेछ कि आज, रातो छ त क्यान्डल त रातो भन आज।
587मा क्लोज भएको छ।
587 2 रुपियाँ बढेको रहेछ बढ्नु त। नेप्से अल्फामा चाहिँ किन रातो देखाएको क्यान्डल, त्यहाँ अपडेट भयो भने चाहिँ क्या। शिवमको टार्गेट 615तिर राख्नु न, 615देखि 20मा। ऊर्जा भोल्युम हाइड्रोमा आयो आज। हजुर राजेन्द्र सरको पनि हट चाहिँ ब्ल्याक भएछ, यसो एउटा हट पठाएर रिन्यू गर्ने कि हटलाई रातो बनाउनु पर्यो। ह्याथीको टार्गेट, ह्याथीको फर्स्ट टार्गेट हजुरको 930 त लगभग 930को टार्गेट हो, टार्गेट पुग्नु लागेको छ, फर्स्ट टार्गेट पुग्नु लागेको छ। नेक्स्ट टार्गेट चाहिँ तपाईँको 970तिरको हुन्छ ह्याथीको। अनि अर्को के सोध्नु भयो,
ल आज टन्नै दिएँ अरुण सर, झ्याप्प दिएँ आज। अहिले जाने 20वटा कोइन दिएँ अरुण सरलाई।
कोइन आएर टन्नै
कोइन टन्नै आएर चाहिँ रन्काइदिएँ त, हेर्नु हो,
रन गर्नुभयो र हेरौँ है त।
हेर्नु त रन्काइदिएछु। हेर्नु त कतिवटा गयो। यहाँ जानिरहेको छुइनँ कि म टिकटक सियारा अनि अहिले जान्छु, यसमा जान्दिनँ टिकटक। कतिवटा गयो हेर्नु त,
तपाईँको नामै आएन त, कसरी रन गर्नुभयो? छैन त आएको नामै
हेर्नु त कसरी नाम आएन,
छैन त,
किन छैन?
छैन सर, नामै आएन त गिफ्टरमा। भएन होला तपाईँको
नत्र त हटमा तपाईँको उनी थिएन, मैले हट कसरी भयो त?
हो सर, हो मेरो मुटु नि कालो भएछ, यसलाई रातो भन्नुपर्ने, के गर्ने होला?
गरेको ल रातो बनाउनु पर्यो।
यो मुटु रातो कालो भइरहन्छ।
एउटा पठाउनु न,
हजुर।
एउटा कोइन पठाउनु। तपाईँले त्यो नगरेर हो कि कालो भएको, नत्र कालो हुँदै हुँदैन नि। तपाईँ रेगुलर नभएर हो, अस्ति कति दिन आउनु भएन त्यही भएर हो।
ओहो लौ न, यो र यो कालो मुटु त राख्नु भएन नि हौ।
अब रातो पार्नलाई अघि नै आइएम सरले दिनुभएको थियो कोइन, त्यो बेला तपाईँ आउनुभएको थिएन, ढिलो आउनुभयो। अब यहाँ कसैले अहिले कोहीसँग कोइन छ भने राख्नु होला ट्रेजर बक्स, छैन भनेदेखि फेरि अर्को दिन भोलि।
हो सर, यो मुटुलाई रातो भन्नु।
सूर्य सरको भएन होला कि सर? सूर्य सर तपाईँले पठाएको मिले ऊ आएन। ए उसमा जानु नि, तपाईँको त्यो गिफ्टमा जानु अनि सेन्ड गर्नु न।
गिफ्टमा गइरहेको छु सर, यो गिफ्टमा के पठाइदिउँ?
हजुर,
रोज पठाइदिउँ, रोज पठाइदिउँ।
तपाईँसँग ऊ छ भने होइन त, अर्को पठाएर हेर्नु न।
पठाउनु सर, रोज नपठाउनु, पपुलर पठाउनु मिल्छ भने पपुलर पठाउनु।
अँ, रोज नपठाउनु, पपुलर पठाए नि भयो, तपाईँको त्यो ह्यान्ड पठाए नि भयो, तपाईँको यतापट्टि रोजभन्दा यतापट्टिको ह्यान्ड पठाइदिनु न, 5 कोइन जान्छ, हेर्नु त जान्छ जाँदैन। त्यो ह्यान्ड छ नि ह्यान्ड, अँ ल हान्नु त ड्याङ्ग, के भयो?
ए ह्यान्ड कोइन, ल ह्यान्ड कोइन पठाइदिएँ ल। जाँदैन जाँदैन, किन्नु भन्छ, किन्नु भन्छ।
कोइनै छैन होला कि तपाईँकोमा? हो, कोइनै छैन होला। अब रोज रोज जान्छ जाँदैन हेर्नु त,
रोजलाई ठोकाउँ है त,
ल हेर्नु त।
रोज पनि किन्नु भन्छ।
ए त्यसो भए छैन तपाईँको कोइनै छैन, कोइनै छैन भने कहाँबाट जान्छ त?
कोइन रहन्छ। भएका भएका कोइन जति हिमस्टारले खायो अनि कहाँबाट कोइन होला त सर?
वास्तवमा भन्ने होइन, वास्तवमा भन्ने भने टिकटक हो, टिकटकमा यसरी लाइभ आएको धेरै भएको छैन। अरू भन्नाले म कहिले काहीँ आउँछु, बिचमा हराएँ नि अरुण सर,
हो, बिचमा तपाईँ
बिचमा हराएँ म,
सर डलर एकाउन्ट खोल्नु, डलर एकाउन्ट लिनु अनि किन्नु के सर डलर एकाउन्ट।
पहिला आउनुभएको थियो, बिचमा हराउनु भयो। हो,
सबै सेयरले खाइसक्यो, कतै डलर किन्ने हो त, छोडिदिन्छु यार, तनाव बनाइरहेको छ यार।
200 कता किनेर बस्नु होइन, दुई हुर्जाको 235 राख्नु न, 235 टार्गेट।
आइएम सरले उहाँ प्रमोटर सेयर लिएर बस्नुभयो रहेछ यार हिमस्टारको।
राम गोविन्द सरलाई बधाई छ। हजुर, उहाँ प्रमोटर हो नि त I'm sir त।
आइएम सरले प्रमोटर सेयर लिएर बस्नुभयो रहेछ मजाले हिमस्टारको, 3 वर्षसम्म कुर्नु नि भयो।
ए उहाँलाई मजा छ, गजब,
जान्छ मजाले आइएम सर, ढुक्क हुनुहोस्, माथि नै जान्छ, यो थोरै छ कि छ।
राम्रो कम्पनी हो। 1500 जान्छ 3 वर्षमा, नआत्तिनुहोस्।
उहाँले बेच्ने बेला त आउने 600मै हो सर, फेरि त्यो पनि ढुक्क हुनुहोस्। सिक्लेसलाई त्यही बनायो होइन नि त, हेर्नु त सिक्लेसलाई कस्तो बनाइदियो।
अब राइट खाने हो सर सासको पनि अब।
साथ त म 70 किनेर रगट्छु
अपीको टार्गेट 290देखि 300 राख्नु न अहिले। युएआइएल के भनौँ, युएआइएलको के छ, कहिले बढ्छ, बिस्तारै बढिहाल्छ नि, चिन्ता नगर्नु न। हाम्रो Ali sir, thank you Ali sir, thank you. हाम्रो यो अली सर जहिले आउनुहुन्छ, यसो रोज सोज दिएर जानुहुन्छ, thank you very much.
अर्जुन सरलाई कस्तो मनमा लाएर चाहिँ यार, कोही जति सबै हिमस्टारले खाइदियो भनेर भन्ने यार, माथि बसेर टपमा बसेर यार यस्तो क्या हो, हँ?
22 level.
होइन, त्यो तपाईँको त्यो उताको चाहिँ केबल कारको पैसा आउँछ कि चिन्ता नगर्नु सर।
प्रमोद सरलाई बधाई छ है, लेभल 6 पुग्नुभयो।
यो लेभल
प्रमोद
केबल कार के
लेभलमा
सरको पनि लेभल 6 पुग्नुभयो ल, बधाई छ।
यस्तो भएको अर्जुन सर, केबल कारमा मैले धकल्नसँग मेरो क्यापेसिटीले भ्यासँग धकलेर पहिले ल्याएर 800मा ल्याएर राखेका साथीहरूले सुन्नुभयो,
हजुर।
900सम्म 900 920सम्म पुर्याएकै हो मेरो बलबुताले। तर ती साथीहरूले अब यो मान्छेलाई चाहिँ सडाइदिनुपर्छ भनेर मलाई धकेलेर यहाँ ल्याएको मलाई थाहा छ। म यो चलाउँदै चलाउन यसलाई जति हुन्छ त्यति त्यहीँ थन्क्याएर राखिदिन्छु मैले, हेर्नु न
चुप लाएर बस्नु न, यो हरायो भन्छ
ए केबल कारमा चिन्ता नगर्नु के, जान्छ त्यो केबल कार
यसलाई यहीँ
हरायो भन्छ
जान्छ, चिन्ता नगर्नु, त्यसलाई छोडिदिनु, त्यसमा अहिले केही नगर्नु, चुप्लाएर बस्नु
थन्काइदिन्छु।
आइहाल्छ सरले।
के, त्यसको दिन आउँछ, केबल कारको दिन आउँछ।
सबैको 1100-1200को चाहिँ नि उता बाई छ त, अनि त्यो झ्याप्प चाहिँ नि जेनजीमा झऱ्यो, झरेपछि त्यसले पनि उ गरे हो, त्यो जेनजी पीडित हो, त्यो उठिहाल्छ कि।
त्यही त, त्यो बढ्छ, उठ्छ उठ्छ।
यो मेरो अर्को आइडी हो अरुण सर।
मेरो सासको आइपिओ 40 किता। ए यो अर्को आइडी हो, लेभल 6 पुग्यो नि तपाईँको आइडी,
त्यहीबाट यहीबाट पनि यो मेम्बर बनाइदिएछु। अघिको अर्कै आइडीबाट गरेको, यो फेरि अर्कोबाट।
लेभल 6 पुग्यो।
लेभल 6 पुग्यो,
ए यो अर्को फेरि ए लेभल 5 पुगेछ यो, ए लेभल 6 पुग्यो, लेभल 6 पुग्यो, बधाई छ।
लेभल 6।
हजुर
यो मेरो अर्कै आइडी हो।
पुरानो अब लेभल।
यसमा त अर्को पनि 5 लेभल हो, मेरो टिकटक लेभल 5 छ।
मेरो सासको आइपिओ 40 किता छ, के गर्दा हुन्छ?
ए
4 कि 5 हो?
सासको त त्यो ऊ आउने होइन,
सागरको के हुन्छ, सागर होल्ड गर्नु न, सागर गइहाल्छ नि।
आज महाराजगञ्ज, आज फेरि महाराजगञ्ज
सासको आइपिओ 40 किता छ, के गर्दा राम्रो हुन्छ सर, राखी कि फाल्ने? आइपिओ त राख्नु न अहिले, आइपिओ राख्नु, राखे फाइदा हुन्छ।
अब राइट खाँदा ठिकै हुन्छ,
बुझ्नुभयो अरुण सर?
राइट खाँदा हुन्छ। हजुर,
हजुर
आज महाराजको एउटा ऊ के अरे डेभलपमेन्ट उसमा 859मा थियो, अनि 3 लाख 3 लाख बाइमा ल्याएर राख्नु भएको थियो। एउटाले ल्याएर 50,000 टाउलाकै टाउको ठोक्दिएको थियो एकैचोटि 29मा, एकैचोटि 29मा।
हो र?
हेर्नु न त्यहाँ।
कुन त्यो एसएपिडिबिएल हो?
हो, हेर्नु न।
सप्तकोशी होला सर, सप्तकोशी मैले हेरिरहेको थिएँ आज।
बर्बादै पारेछ त यार। ओहो, 65 पुऱ्याएर रहेछ नि त।
59मा थियो सर होइन? अँ, 59 थियो होइन? यसो हेरेको 59मा त 5 लाख किता होइन?
हजुर।
एउटा साथी मासतिर राखिरहेको छ, झ्याप्पै ल्याएर पुसमा 50,000 किता ट्याङ्क ल्याएर दिएको त एकैचोटि 29मा ढ्याक्लाकै।
अँ।
म हेरेको हेरेको त्यहाँ यस्तो भन्यो, त्यहाँ लडेर हेर्न लडाइँ हो नि सर त्यो त यार, त्यो त लडाइँ हो नि यार।
ए हो, लडाइँ हो, लडाइँ हो। हो।
बुद्धि पुर्याएछ भनौँ।
ए, तर्सियो होला त्यसो भए त।
किन तर्सिएन, कस्तो कुरा गर्नुहुन्छ यार, तर्सिहाल्यो नि उसले, उहाँ 780तिर उठाएको होला।
तर्स्यो तर्स्यो। त्यही त।
अनि त्यसको रिस्क लिएर गएर जोशीमा पनि, जोशी उहाँ उता उहाँ 63 कति कतिमा पुगेको थियो हेर्नु न, जोशीलाई पनि ल्याएर ठाउँमै ल्याएर ठन्काइदियो हेर्नु न।
अँ।
कुनै स्क्रिप्ट पनि चल्न, जुन मान्छेले हो त्यही मान्छेले उता पनि त्यति हानेछ क्या सर।
अब भोलि के गर्छ अब? ए, अब भोलि के गर्छ
प्रतिद्वन्द्वी भएपछि त्यस्तो हुन्छ कि। हामीले त अस्ति देखाउन आँट्यो हिमस्टार।
यो आफू आफूभित्रै द्वन्द्व छ जस्तो लाग्यो कि मैले यसो त्यो यसो ग्रुपबाट नि सुन्दाखेरि होइन, यिनीहरूको भित्रभित्र खेल छ जस्तो कि ठुलो।
होला?
त्यहाँ त्यस्तै भयो, त्यस्तै त्यही हो सर।
यस्तै हुन्छ कि यसमा।
नत्र भने बढेको स्पिड स्क्रिप्टलाई कसैले घटाऊँ भनेर लाग्छ त, ल भन्नु त।
त्यही त।
उसको पनि त रहेछ 50,000 कि त, उसको पनि त रहेछ त, अझै कति किता होला नि त, त्यतिकै त ठोक्दैन उसले।
त्यही त। 50,000, 50,000 दिन सक्ने भने त उसँग 50,000 मात्रै छैन होला, होइन?
छैन नि सर। अनि जोशीमा फेरि
त्यो यस्तो अस्तिमा
335मा जोशी फालिदिएँ मैले। फालिदिनु भयो, ठिकै हो।
ब्रोकरसँगैको द्वन्द्व नै होला जस्तो लाग्छ मलाई कि यिनीहरू त्यो ब्रोकरले नै।
त्यही होला ब्रोकर्स।
जोशीको पनि फेरि जोशीको पनि उति रहेछ फेरि, त्यो अर्को छ नि उति छ क्या।
हो, त्यो उसकै पार्टनर होला क्या पहिला।
हेर्नु न जोशीको नि हेर्नु न, जोशीको नि हेर्नु न।
पहिला पार्टनर होला, पछि रिसिभ भयो होला। जोशी पनि त्यस्तै भएको छ।
अब त्यो सप्तकोशीको इपिएस माइनस बुक भ्यालु तल त्यत्रो 800 पुर्याउने, अब यो त चाहिँ मान्छे डुबाउने मेसो न हो त्यो।
800 पुर्याउने, 1100 1100 1200 1300सम्म पुगेर आएको होइन।
त्यो मान्छे डुबाउने मेसो होइन त्यसमा।
त्यतिखेर नराखेको उसलाई, त्यतिखेर नसमातेको भए उसले 1800 पुर्याउनु रहेछ, अनि मान्छे त सकिन्छ नि त।
पुऱ्याउँथ्यो पुऱ्याउँथ्यो।
त्यो त 100% हो, सबै उडाइदिने नि यार एकैचोटि।
1281 कति पुगेको त्यो? धेरै पुगेको थियो त।
अनि
ओ, 1600 पुगेको त सर यो त।
त्यही भने त त्यो पहिला हो सर, पहिलाको बुलमा हो, पहिलाको बुलमा यो बुलमा चाहिँ उसलाई च्याप्पै बुलको बिचमा समात्यो नि, गएको बुलको बिचमा समात्यो।
1600, 1608 पुगेको रहेछ। यो बुलमा पनि 1300 पुगेको रहेछ।
अँ।
1300 पुगेको रहेछ। 1300 ठ्याक्कै पुग्यो। ए, भनेपछि भोलि महाराजाले बढाउँदैन होला त्यसले।
यहाँ तल कमेन्ट आयो सर, सुरज महर्जनको पढ्नु त, लाइनमै कमेन्ट पढ्नु न हो जति म्यासेज गर्दा पनि
लाइनमै कमेन्ट पढ्नु न हो, जति मेसेज गर्दा पनि हेर्नुहुन्न भन्नु। पढ्नु त पढिरह, खै के मेसेज थियो?
मेसेज
त्यो कमेन्ट धेरै हुन्छ।
उहाँको के रहेछ,
फेरि एकचोटि गर्नु न। ल, म हेरेको छु। नभए माथि आएर भन्नु न के छ र, रिक्वेस्ट गर्नु।
माथि पनि देखिएन केही।
उहाँको हो के नाम थियो उहाँको?
सुरज महर्जन।
एचओडिसिएल, एचआइडिसिएल लिँदा कस्तो हुन्छ भन्नु चाहिँ एचआइडिसिएल हेर्नै पर्छ। ठिकै हुन्छ एचआइडिसिएल लिँदा।
मैले त अर्जुन सर एनआरएम उठाउँदा पनि एनआरएममा त उठाउनुहोस्, यहाँसम्म पुग्छ बेच्दिनुहोस् भनेको मैले साथीहरूलाई मैले लाइभमै भनिदिएको, यतिमा उठाउनुहोस् बेच्दिनुहोस् भनेको हो।
हजुर, तपाईँको साउन्ड एकदम सानो आएको छ सर, साउन्ड भोल्युम एकदम कम छ।
मैले एनआरएम उठाउँदा पनि यतिसम्म पुग्छ है साथी उठाउनुहोस् भने आफ्नो साथीहरूलाई ल बेच्नुहोस् है भनेर निस्केको अरुण सर, कसैले मलाई गाली गर्ने ठाउँ छैन। हिमस्टारमा पनि हिमस्टारमा पनि अस्ति बेलुकाबाट ल है हिमस्टार उठ्छ है भनेर मैले हिजो पनि जानकारी गरेको, म अझ जानकारी गरेको। निस्किने त आफ्नो खुपी राख्नु पऱ्यो नि होइन अरुण सर, सिधै हो भन्ने।
हो, एकदम हो, त्यो त एकदम हो।
किनभने कसैलाई उडाउन कसैलाई राख्नु होइन, हामी सबै पैसा कमाउनु चाहिँ इमान्दारिता हो, कसै हामी पैसा आफै कमाउने गर्ने हो होइन।
हो।
अब आज अलिअलि पैसा ऊ भएको भए अझै पैसा भएको मैले 800 पुऱ्याइदिन्थेँ, के अरे माथि 600-700 कतिसम्म पुग्ने थियो त्यतिसम्म पुग्ने थियो। अब यता के अरे हाम्रो केबल कारको होटेलले अलिकति त्यहाँ लस भएर त्यति थन्किएर बसिहाल्यो। त्यो त भनिदिएको अस्ति पुरै लाइभमै आएर हिमस्टार उठाउनु राम्रो छ लोक्यापो भनेर होइन, क्लियर भने हो नि होइन। अब पाउनुभयो त 50-60, 50-60 पाउनु भनेको त
कसले 50K ठोकेछ यसै पिरियडमा हावा कुरा नगर्नुहोस् भन्नुभएको छ। तपाईँले लाइभ हेरिरहनु भएको छ सर? यहाँ त हावा कुरा भन्ने कुरा पो आयो त।
त्यही भएर भागेको होला नि त, भागेको देख्नु भएको थियो होला नि तपाईँहरू, 6 लाख किता लिएर माथि लगेर राखेर।
अब कुन उठाउँ त सुरेश सर रे?
होइन, हामी त यस्तो उठाउनु त भन्ने हो, उठाइ आज उठाउनु भयो पर्सिबाट मिलाउनुहोस् होइन, मिलाउनुहोस् भन्ने हो,
हो,
यही हो भन्ने हुन्न सर। अब यस्तो राम्रो फन्डामेन्टल यो राम्रो थियो, लोक्यापो भनेर भने हो। अब हामी खेलाडी परेन, अपरेटर परेन,
अब यो उठाउनुहोस् त्यो उठाउनुहोस् भन्ने कुरै आएन नि, होइन र?
पाएको 200-400 किता बटुल्ने हो, राख्ने
बटुल्ने अनि आफ्नो तरिकाले फाल्ने।
फाल्ने।
ल धन्यवाद पनि दिनुभयो शिव सरले सुरेश सरलाई।
धन्यवाद हजुरलाई पनि।
आफै सेल गरेको हो रे 50,000 किता, हाम्रो सन्तोष तिवारी सरले भन्नुभयो।
जसले आफै सेल गरे पनि ल्याएर 29मा छोडिदिनु भयो अरे। अब मैले देखेको त्यही हो, कसले सेल गरेर कसले गर्यो भने त चासो विषय रहन नि होइन अरू सर।
हो, अब देखेको चाहिँ त्यो कुरा भने होइन, देखेको कुरा भन्नुभयो, त्यही त
देखेको कुरा भने हो, नरिसाउनु रिसाउने कुरै भएन। कसले उहाँले राख्नु भएको थियो, बाहिर पुरै राख्नु भएको थियो, सेलबाट नि घोचेट्नु भएको थियो, आफैले हुन पनि सक्छ, अब अरू साथीले हुन पनि सक्छ। अनि त्यो हेर्दा हेर्दै एकैचोटि 29 आएको नि हेरेकै हो, मैले लाइभै हेरेँ हो।
अब बसी पुष्पा।
उहाँको उसकोहरूको त्यही त हो नि, के अरे अपरेटरको त्यही त हो नि, आफ्नो कित्ता राख्ने, आफ्नो कित्ता खाने, आफ्नो कित्ता राखेर बढाउने त हो नि, नत्र त अरूको कित्ता खान लाग्यो भने त कसरी उठाउन सकिन्छ र?
हो।
हामी नै अपरेटर भन्छ कि अरूको कित्ता खानेर आफ्नो कित्तै नभए त के गर्न सकिन्छ र?
हो हो
हामी जाने नै त्यहीँभित्र खाल्टा त हो नि।
हो,
10 कित्ता नि बेच्न सकिन्न सर, त्यसरी राख्दैछ क्यारे बेच्न सकिन्छ र हामीले?
त्यही त।
1600 पुगेको पनि यही बुलमा हो अरे, यो बुलमा हो र 1600 1300सम्म हो जस्तो लाग्छ मलाई। यो बुलमा, पहिलाको बुलमा 1600 हो कि
1600 पुग्यो कहिले रहेछ त हेरौँ है त।
यो बुलमा त होइन क्या अरुण सर, मसँग थियो एसिड बिया।
1600 पुगेको 26 जनवरी 2025मा।
त्यही त उहाँ पहिलाको बुलमा हो क्या सर,
पहिलाको भनेको एक वर्ष यही बुलै हो नि त्यो त, पोहोर भने त 25 जनवरी भने त के अरे 26 जनवरी 2025 भने त यही हो नि, एक वर्ष अगाडि।
एक वर्ष भएन सर, एक वर्ष अगाडि होइन।
त्यो एक वर्ष हो, हो त्यही यही बुल त हो नि, एक वर्ष भने।
अनि अस्ति पनि 30 भयो, 31मा पुगेर फर्केर आयो होइन बिचमा हो।
हो हो, 1300मा पुग्यो फर्केर।
त्यसमा चाहिँ 1300, त्यसमा चाहिँ 1300, त्यसमा चाहिँ 1300 पुग्यो क्या। त्यतिखेर मसँग पनि थियो क्या सर, मसँग पनि थियो क्या 2000 कि 3000 कि 2000 हो कि 2500 कि त।
हो। ए नाफामा फाल्नु है घाटामा?
म लगभग लगभग बराबर जस्तो थियो सर, ब्रोकरलाई धनी बनाएर छोडेको मात्रै हो।
ए तर त्यो अपरेटरहरू गर्नु खै हामीले त सकिन्न हो सर, त्यो कि पहिल्यै उठाएर अलिअलि उठायो भने हुन्छ, धेरै उठायो भने थाहा पाउँछ।
होइन, मजाले नाफा आएको अरुण सर। मैले 900मा उठाएको, 900 कतिमा 50मा उठाएको, 1100 पुग्दै अहिलेसम्म पनि दुई सर्किटमा 1100 1300 नै पुग्यो हो। त्यो कुरालाई त्यो किनभने आफ्नो गाली गर्ने चलन छैन। अनि उहाँलाई समातेपछि स्याट्टै दुई सर्किट माइनस सर्किट लाग्यो नि त। त्योभन्दा मभन्दा तल पुग्यो, लगभग लगभग मैले किनेको मूल्यमा पुग्यो।
हो।
अब फेरि राख्नुहुन्न भनेर मैले फालेको अरुण सर, त्यति हो कुरा, त्यही अरू केही होइन,
ए
भएको त्यही हो।
हिमाल लेभल 7 पुग्नु भएछ हाम्रो हिमालजी, बधाई छ है।
होइन, उहाँहरूले बजार नउचाल्दै त हामी अरू बजार बढ्दै बढ्दैन नि। बुचालेकै अपरेटर खेलिदिनै पर्छ नि, पर्न त
अपरेटर त चाहिन्छ मार्केटमा।
चाहिन्छ। मैले उहाँलाई गाली गर्दै गर्दिनँ, गाली गर्ने मेरो चलनै छैन।
हो
उहाँहरू जस्तो स्क्रिन खेलाउने मान्छे नभयो भने त हाम्रो कहिले पनि जति त्यति नै हुन्छ नि, हाम्रो मार्केट कहिले बढ्छ र? यी ठुला भोल्युम बुढा ठुला भोल्युम बढाएर लान कहिले सकिँदैन, होइन र अरुण सर?
हो हो चाहिन्छ, तपाईँको बिग मनी नभए त हुँदै हुँदैन नि।
बिग मनी भएको मान्छेहरू मार्केटमा गएन भने त हामी त यहाँ राख्ने मात्रै हो नि।
नामै तपाईँको क्यापिटल मार्केट छ तपाईँको, अनि बिग मनी भएन भने मार्केटै चल्दैन नि।
तपाईँ हाम्रो पैसाले त यही 10 किता हल्लाउने मात्रै त हो नि, त्यही हो, 10 किता हल्लाउने बस्ने हो, अरू उपाय छैन।
ए हाम्रो पैसाले त मार्केट केही पनि हुँदैन, यसो अलिकति नै हल्लिँदैन हाम्रो पैसाले।
अनि 10 किता चाहिँ हल्लाउनु मिल्दो रहेछ हो के अरे, अस्ति बेलुका 10 किता हल्लिएको छैन अरुण सर, हल्लिएको छैन र?
त्यो त सानो सानो स्क्रिप्ट हल्लिन्छ नि, ठुलो स्क्रिप्ट कहाँ हल्लिन्छ र?
त्यति हो गर्न सक्ने हामीले, त्यति हो, नत्र भने अनि अब पऱ्यो अब भोलि एउटा लत उठाउने मान्छे भएन अनि मै फस्छु त, फस्छु नि त, फसिहाल्छु नि, मै फस्छु नि।
हो अँ फसिहाल्छ। हो युपिसिएल ठिकै छ, युपिसिएल ठिक छ, होल्ड गर्नु न।
युपिएसएल नि माथि नै पुर्याउने भनेर हल्ला थियो होइन र अरुण सर?
एसएमजेसी पनि ठिक छ तपाईँको। हो हल्ला छ
अनि त्यो किन रोकियो त्यसरी? त्यसरी किन रोकियो नि बिचमा?
होइन, यसको पनि त्यही अपरेटरहरूको बिचमा
ए
मारामारी पऱ्यो।
ठिक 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 ठिक।
GRDBL selling target, GRDBL
यो पनि दाइकै स्पिरिट हो कि दाइले कहाँ पुऱ्याउनु त।
GRDBL टार्गेटमा पुगिसकेको छ ल। जिआरडिबिएल
जिआरडिएल त अझै कतिबाट आएको नि सर त्यहाँ है, धेरै माथि थियो नि।
पुगेर सेल पनि आएछ, यो त धेरै माथि पुगेको थियो,
1800 1700-1800 थियो कि जस्तो लाग्यो कि 2000 हो?
1880।
अनि स्योर बिएल उहाँ 2500 2600 थियो।
हो
होइन, यसरी एउटा एकजनाले यसरी 10 10वटा स्क्रिन, चार पाँचवटा चार पाँचवटा स्क्रिन खेलाइदिने अनि हामी पनि माथि पुगिन्थ्यो कि, सबै खेलाइदियो हुन्थ्यो जस्तो हुन्छ घरिघरि।
तपाईँको मैले त्यो सिआरबिएल मैले 600 कतिमा लिएको थिएँ कि, 600 कति थियो, 650 हो कि 60 कतिमा लिएको थिएँ।
हजुर।
घरि तपाईँको त्यही 720 लाने, फेरि ल्याएर 650 गर्ने, त्यस्तो गर्दा गर्दा एक महिना हल्लाइदिएँ होइन। अनि मैले त्यही 100 रुपियाँ है कति नाफा खाएर बेचेर छोडिदिएको। अनि त्यसको 15 दिनपछिदेखि बढाउन थाल्यो।
होइन, अस्ति लाइभै भन्नुभएको थियो, अब यो उड्ने बेला भएछ, उड्ने बेला भएछ, ल अब 100 रुपियाँ खानलाई तयार भनेको थिएँ है बुढाले भन्नाले 100 रुपियाँ बढाएर त छोडै छोड्न त।
के को?
हेर्नु न, सिआरबिएल र जिआरबिडी सबैलाई 100 रुपियाँ बढाएन त नि 2 दिन गरेर,
100 रुपियाँ बढ्यो होला।
हिजो र आज गरेर पढेँ कि।
ऊ त एसएपिडिबिएल त 100 रुपियाँ बढाएको छैन,
एसएबिडिएल त त्यही कति हो, 700 कति थियो भनेपछि 50-60 बढ्यो,
790 रुपियाँसम्म गएको थियो तल।
40 40 50 40 50 बढेछ।
आर्या जिसिएल सेल टार्गेट भन्नु हो। एनएमबी ब्याङ्कको टार्गेट पाउनु है। एनएमबी एसएमजेसीको ठिक छ, एसएमजेसीलाई होल्ड गर्नु। अहिले त्यसको टार्गेट भन्दा पनि तपाईँको 550तिर हुन्छ टार्गेट।
तपाईँको
अस्ति हाम्रो मन्त्रजी उतै उता लाइभमा देखिरहेको थिएँ हाम्रो उसको के अरे उसको दिपेन्द्र राईको होइन, मित्र मन्त्र सर
छिर्छु सर, सुन्नलाई त्यहाँ छिर्छु सर म।
छिर्नु भएको थियो, मैले देखिरहेको थिएँ। म नि छिर्छु, म सबैको उसमा घुम्छु सर, म पनि घुम्छु सबैको।
एनएमबी ब्याङ्क लिमिटेड, एनएमबी अहिले होल्ड गर्नु न, तपाईँको 250तिरको टार्गेट हुन्छ।
प्रायः म दिउँसो चाहिँ उसको त्यो लाइभमा चाहिँ म सुनिरहेको हुन्छु कि प्रायः यिनीहरूले स्क्रिप्टको खेलको कुरा त्यहाँ भइरहेको हुन्छ, अनि यसो सुन्न छिर्छु दिउँसो चाहिँ।
होइन, सुन्न सिक डिसिजन आफ्नो हो नि, उसले डिसिजनले हामी चल्ने कुरा भएन होइन।
हो नि, हो।
मैले त सबैलाई सम्मान गर्छु क्या, गाली म कसैलाई गर्दिनँ सर।
कुरा सुनेर बिग्रिँदैन।
यो सेयर मार्केट आफ्नो पैसा खेलाउने हो, गाली मैले कसैलाई गर्दिनँ होइन।
गाली किन गर्नु र? सबैले आफ्नो पैसाको गर्ने हो, किन गाली गर्नु?
अनि यस्ता।